अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अब आज तपाईँसँग प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको बारेमा अलिकति कुराकानी गरौँ भनेर यहाँलाई आमन्त्रण गरेको छु होइन। अब यो चीन भ्रमणको बारेमा धेरै कुराहरू आइरहेको छ, विशेष गरी अब सत्तारूढ गठबन्धन नेपाली काङ्ग्रेस र एमाले भित्रै केही मतभेदहरू सतहमै आइरहेका थिए होइन। अहिले पनि नेपाली काङ्ग्रेस चाहिँ बिआरआई हामी अनुदानमा पाए लिन्छौँ, ऋण लिन सक्दैनौँ, नेपालले यति बेला कुनै पनि हालतमा ऋण लिन सक्ने अवस्था छैन भनिरहेको छ होइन। एमाले पनि फेरि लगभग लगभग त्यही कुरा दोहोऱ्याएको हो कि जस्तो देखिन्छ, यद्यपि पायो भने ऋण पनि लिइहाल्ने हो कि जस्तो पनि गरेको देखिन्छ होइन एमालेका नेताहरू बोलेको अवस्थामा। अब परराष्ट्र मन्त्री आर्जु राणा चीन भ्रमणमा जानुभएको छ, त्यहाँ चाजोपाजो मिलाउनको लागि सायद उहाँ भोलि फर्किँदै पनि हुनुहुन्छ होइन। अब यो चीन भ्रमण प्रधानमन्त्री ओलीको लागि किन यति धेरै महत्त्वपूर्ण सर, पहिलो प्रश्न। र अर्को कुरा चाहिँ बिआरआई किन यति धेरै इम्पोर्टेन्स दिइरहेको हो नेकपा एमाले?
यस्तो हो, यो चीन भ्रमण किन महत्त्वपूर्ण भयो भन्दाखेरि अब नेपालमा पहिल्यैदेखि के हुन्छ भने कुनै पनि प्रधानमन्त्री, नयाँ प्रधानमन्त्रीको नियुक्ति पश्चात होइन, अब स्वभाव रूपमा चाहिँ नि भारत भ्रमण गर्ने, भारतले निम्तो दिने होइन, भारत भ्रमण गर्ने प्रचलन थियो होइन। अब यो प्रचलनमा अहिलेको प्रधानमन्त्रीलाई निम्तो त आएन होइन। त्यो निम्तो नआउने बित्तिकै के छ, के देखियो बाहिर देखियो भने यो प्रधानमन्त्री ओलीसँग भारत चाहिँ नि कहीँ बिच्किएको हो कि होइन भन्ने देखिन्छ त्यहाँनिर होइन।
जस्तो तपाईँले चाहिँ मसँगको फर्स्ट इन्टरभ्यूमा होइन, जुन इन्टरभ्यू हेरेर मैले तपाईँलाई बोलाएको थिएँ, त्यति बेला के भन्नुभएको थियो भने यदि भारतले प्रधानमन्त्री ओलीलाई नचाहेको भए होइन, अझ इन्डियाले प्रधानमन्त्री ओलीलाई नचाहेको भए प्रधानमन्त्रीको सिटमा शेरबहादुर देउवा हुन्थे होइन, सपोर्टिङमा मात्रै एमाले हुन्थ्यो, सपोर्टिङ दल मात्रै भन्नुभएको थियो।
सही।
तर अमेरिकामा त्यत्रो मोदीसँगको साइडलाइन वार्ता पश्चात पनि ओलीलाई भारत भ्रमणको निम्तो नआउनु, यो त बडो शङ्कास्पद कुरा भयो नि त सर। जस्तो तपाईँले भनेको कुराको तारतम्य मिलेन कि जस्तो लाग्यो।
मैले अझै पनि त्यसमा जोड दिन्छु। कस्तो भने इन्डियालाई दुई पार्टबाट हेर्नुपर्छ, एउटा सरकारको पार्ट जुन भाजपा छ, अर्को साउथ ब्लकको पार्ट छ हो। साउथ ब्लकको लागि प्रतिनिधि पात्र भनेको ओली नै हुन्, त्यसमा दुई मत छैन हो। मैले भन्दा पनि इन्डियन जुन उसले पनि पुष्टि गरिसकेको छ, मिडियादेखि लिएर कतिपय अवस्थामा चाहिँ नि हाम्रो रका भूतपूर्व अधिकारीले समेत यो कुरालाई छ नि अफिसरले समेत भनेको छ होइन।
होइन, कुनै समय गुड बुकमा हुनुहुन्थ्यो होला, तर अहिले न साउथ ब्लक न तपाईँको बीजेपी।
तर एउटा कुरा होइन, अहिले पनि त्यही छ। त अहिले पनि एउटा के छ भने भाजपाको लागि ओली भनेको, प्रधानमन्त्री ओली भनेको उसको लागि विश्वासिलो पात्र पनि होइन, नजिकको पात्र पनि होइन फ्याक्टमा हो। कसको लागि नजिकको पात्र? साउथ ब्लकको लागि नजिकको पात्र हो। साउथ ब्लकले ओली मार्फत खेलेर भाजपालाई, जसरी इन्डियामा तपाईँको आप पार्टी खेलेर कङ्ग्रेस आइले आप पार्टीलाई खेलेर भाजपालाई साइजमा ल्याउन चाहन्थ्यो नि कुनै समय, त्यो खेल त भएको नि हो। त्यस्तै साउथ ब्लकले पनि ओलीलाई खेलेर भाजपालाई चाहिँ नि साइजमा ल्याउने भन्ने कि डोमिनेट गर्ने भन्ने कि त्यो गर्न चाहन्छ, रियालिटी हो है। अब
त्यसमा ओली किन सहमत भए? जस्तो ओलीलाई प्रश्न थाहा छ भारत चिड्याएर सत्ता लम्ब्याउन सकिँदैन भन्ने कुरा त ओलीलाई थाहा छ। एकपटक के भएको थियो भने चुच्चे नक्साको कुरा आउँदाखेरि अब त्यति बेला हुन त यो कथा जस्तो लाग्ला, तर हिन्दुस्तान टाइम्समै के छापिएको थियो भने नेपालसँग सीमा सम्झौता निराकरण गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई सजिलो हुन्छ भनेको थियो। नभन्दै त्यसको पेरिफेरीमा केही बेरमै नेपालमा उथलपुथल भयो होइन। अहिले तपाईँ हेर्नुहुन्छ भने सबै प्रधानमन्त्रीहरू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै किस्तीमा केही न केही उपहार लिएर होइन, कुनै न कुनै खोला नाला बोकेर भारत जाने हाम्रो ट्रेन्ड चलाएको छ। एकजना झलनाथ खनाल बाहेक अरू के भन्छ सबै प्रधानमन्त्रीहरू जानुभएको छ। अहिले ओलीले यो रिस्क लिनुको कारण चाहिँ के हो? ओली मतलब त्यति फेरि के भन्छ कमसल खेलाडी त होइनन्, तपाईँले कसरी लिनुभएको छ कि ओलीले किन यो गरिरहनु भएको छ?
अनि ओलीले अहिले होइन त्यति बेलादेखि नै रिस्क, जब नाकाबन्दीदेखि नै रिस्क लिएको देखिन्छ होइन, नाकाबन्दीबाट सुरु गरौँ, पछि चुच्चे नक्साको रिस्क गरौँ होइन।
होइन, त्यो चुच्चे नक्सा त सामन्त गोयल आएर भाँचिहाल्यो नि।
अनि तपाईँको त्यही चुच्चे नक्सा सवालमा तपाईँसँगै भएको यो पिएनपीमा भएको यो रको भारतीय रको अफिसरले के भनेको छ भने हमने ठिक कर दिया।
सामन्त गोयल आए पछाडि।
सामन्त गोयल हमारा अफिसर आया, वो उसने ठिक कर दिया भन्यो नि, अनि त्यो भाषा प्रयोग भएको छ। अलिक बढी नै त्यो एग्रेसिभ भएपछि त्यसलाई रोकेको भन्ने कुरा छ होइन। त्यहाँनिर कस्तो छ भने इन्डियामा पनि दोहोरो टाइपको पोलिटिक्स छ अहिले फ्याक्टमा भन्यो भने होइन। भू राजनीतिको सवालमा नि जस्तै अहिले ट्रम्प जित्दाखेरि चाहिँ नि भाजपा खुसी छ होइन। पहिलो फोन कसलाई गर्यो भन्दाखेरि भाजपाले गर्यो, भनौँ न नरेन्द्र मोदीलाई गर्यो ट्रम्पले हो। यसै ट्रम्पकै ठाउँमा अर्को जितेको भए चाहिँ के हुन्थ्यो भने त्यहाँ काङ्ग्रेस खुसी हुने अवस्था थियो। भारतको पनि पोलिटिक्स के छ भने त्यहाँबाट दुई फ्याक्टर छ होइन, एउटा ट्रेडिसनल फ्याक्टर, एउटा न्यू एप्रोच टाइपको छ। ट्रेडिसनल फ्याक्टर अन्तर्गत चाहिँ नि साउथ ब्लक हो। साउथ ब्लकको समर्थन कसलाई छ भने केपी ओलीलाई हो। साउथ ब्लकको समर्थन भएको कारणले गर्दा चाहेर पनि नचाहेर पनि भाजपाले त्यति बेला एकछिनलाई यो प्रधानमन्त्रीलाई स्वीकारे, एकछिनलाई नेपालको प्रधानमन्त्रीमा होइन, तर दिलदेखि स्वीकारेको छैन। किनभने उसले साउथ ब्लकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ नि अगेन्स्टमा प्रयोग गरिरहेको थियो, भाजपाको अगेन्स्टमा, मोदीको अगेन्स्टमा। मोदीलाई तिमीले छिमेकीहरूसँग सही चाहिँ नि रिलेसन राख्न सकेनौ। अहिले तपाईँको के छ भन्दाखेरि अहिले देखाइरहेछ मिडियाहरूले, हेर्नुहोस् इन्डियन मिडियाहरूलाई हेर्नुभयो भने के देखाइरहेछ भने नेपाल चाइनातिर ढल्कँदैछ हो। त्यो कारण के भने भारतको अहिले सरकारको कूटनीतिक असफलता भनौँ, विविध कारणले गर्दा नेपाल चाइनासँग डिपेन्डेन्ट बढी भइरहेछ, बढी प्रभावमा परिरहेछ भन्ने कुरा त्यसरी पेलिन्छ। न्युजमा हेर्नुहोस् तपाईँले, हो, उसकै गभर्मेन्टलाई पेलिरहेको हुन्छ कतिपय अवस्थामा हो। जस्तै प्रधानमन्त्री अहिलेको ओलीले चाइना भ्रमण जुन गर्न गइरहेको छ त्यसलाई चाहिँ नि प्रचण्डले भारतीय मिडियामा इन्टरभ्यू दिँदाखेरि यो चाहिँ नि चाइनिज कार्ड भन्यो होइन, चाइना कार्ड प्रयोग गर्यो भन्यो, नेपाल मिडियामा भन्यो, स्पेसल सुरुवात त्यहाँबाट भयो होइन।
नेपालकै मिडियामा नि भन्यो नि।
त्यो किन भन्यो भन्दाखेरि त्यसबाट अहिले चीन भ्रमणमा जाँदैछ भन्ने कुरा या जान लागेको छ भन्ने कुरा फ्ल्यासमा आइसकेपछि इन्डियाले पनि भ्रमणको लागि निम्तो दिने भन्ने कुरा आयो नि। एक प्रकार त्यो अर्थमा त चाइना कार्ड प्रयोग गरेकै हो त हो। त्यसले के भन्दा दबाब त इन्डियाभित्र दबाब त सिर्जना भयो नि। चाइनासँग नेपाल चाहिँ नि नजिक हुनुको कारण के भने त्यहाँका मिडियादेखि लिएर त्यहाँका यो परराष्ट्र नीति जान्नेहरू सबैले के विश्लेषण गर्छ भने त्यो भाजपा गभर्मेन्टको कमजोरी, परराष्ट्र नीतिको कमजोरीले गर्दा नेपाल जस्तो देश पनि चाइनासँग नजिक हुँदै गयो भने त्यो देखाएर त्यहाँ प्रेसर सिर्जना गर्छ, गरेको छ।
जस्तो मोदीले पनि यो रिस्क लिन किन चाहेका, मतलब नेपालसँग विशेष गरी ओलीसँग त्यो किसिमको दरार किन भइरहेछ ओली र मोदी बिचमा?
तर यो मलाई के लाग्छ भने यो विषयमा चाहिँ नि ओलीको भन्दा पनि भाजपा सरकार या मोदी प्रधानमन्त्रीको यो सङ्कुचित हो कि फेरि नेपाल चाहिँ सानो मुलुक हो, त्यस्तो सानो मुलुकलाई पनि उसको व्यक्तिगत रूपमा भन्ने हो भने अहिले मोदीको लागि व्यक्तिगत रूपमा मलाई जहाँसम्म लाग्छ भाजपाको लागि, मोदीको भन्दा पनि भाजपाको लागि चाहिँ नि यो प्रधानमन्त्री केपी शर्मा उसको चोइस होइन प्रधानमन्त्रीमा है फेरि चोइस। अब केपी शर्मा ओलीलाई नस्वीकारौँ, त्यसको सट्टामा को भन्दाखेरि शेरबहादुर देउवा हो, शेरबहादुर देउवा हो नि। शेरबहादुर देउवा आएपछि त टोटल्ली त अमेरिकन लबी नि फेरि त्यहाँनिर उसको लागि समस्या हो नि त होइन। अहिलेको नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भनेको भाजपाको लागि भन्दैछु फेरि, भाजपा र नरेन्द्र मोदी सरकारको लागि नखाउँ भने के भन्छ दिनभरको सेवा, खाउँ भने कान्छा बाउको अनुहार जस्तो हो यो ठ्याक्कै हो। केपी ओलीलाई नस्वीकारौँ, त्यसको सट्टामा को भन्दाखेरि शेरबहादुर देउवा चाहिँ नि प्रधानमन्त्री हुने भयो। शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने टोटल अमेरिकन लबी हो। अहिले त कमसेकम भाजपाको नभए पनि कमसेकम साउथ ब्लकको त के रिलेसन छ नि यसमा। अमेरिकन जुन पछिल्लो जुन यो सत्ता समीकरण छ नि इन्डो अमेरिकनको गठनबाट भएको भन्ने छ नि होइन, त्यसमा यदि ओलीलाई नबनाइकन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको भए त टोटली अमेरिकन लबी चाहिँ हाबी हुन्थ्यो नि त।
होइन, अरू पार्टी चाहिँ अमेरिकन लबी होइन र भनेर सर मलाई यो कुरा क्या अलिक चित्त बुझ्दैन। हुन त पहिला पहिला चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो यस्तो कुराहरू सुन्न। आज हेर्छु हिजो महाकाली बेच्नेहरू एउटै लबी, एमसिसी गर्नेहरू एउटै लबी, बिआरआईमा हस्ताक्षर के भन्छ एमओयु गर्नेहरू फेरि एउटै लबी, काङ्ग्रेस र माओवादीले एमओयु गरेको बिआरआई, काङ्ग्रेस र माओवादीले पास गरेको एमसिसी, अनि को कुन लबी भन्ने क्या म चाहिँ अलिक कन्फ्युज छु क्या।
यस्तो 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 यस्तो
मलाई चाहिँ अलिक क्ल्यारिफाई गरिदिनुहोस् न,
बिआरआईमा सुरुमा हस्ताक्षर गर्दा यो अवस्थामा आउँछ भन्ने सोचेको थिएन रियाली है।
किन बिआरआई ऋण हो भन्ने थाहा थियो सबैलाई?
सुरुमा गर्दा किनभने बिआरआई हस्ताक्षर गरेपछि बिआरआई जुन मोडलले गइरहेको थियो नि त्यसलाई अमेरिकनहरूले कसरी लिए भने इन्डियनहरूभन्दा अमेरिकनहरूले है, अमेरिकनहरूले यसलाई जियोपोलिटिकल्ली यसलाई चाहिँ नि खतराकोमा लिए हो। अहिले विश्वमा एउटा के छ भने मल्टी चाहिँ नि पोलराइजमको कुरा आइरहेछ नि।
Why only Nepal? किनभने नेपाल बाहेक पाकिस्तानमा इम्प्लिमेन्टेसन फेजमा गएको हो, पाकिस्तान अहिले डेट ट्र्यापमा पर्दैछ, श्रीलङ्कामा गएको हो होइन, अरू अरू देशहरूमा अफ्रिकन नेसन्सहरू त थुप्रै ठाउँमा गएको रहेछ त। अमेरिका ब्याक भएर पनि बिआरआई गएको ठाउँहरू छ, इभन इस्ट एसियन कन्ट्रिजहरूमा पनि छ। नेपाल मात्रै यति धेरै चोटिलो किन बन्यो भन्न?
नेपाल कस्तो भने नेपाल भनेको भू राजनीतिको हिसाबले एकदम सेन्सिटिभ छ नेपाल होइन। अमेरिकनको लागि नेपाल किन सेन्सिटिभ छ भने तपाईँ टिबेटन सवालमा होइन, स्पेसली टिबेटको सवालमा नेपाल मार्फत जे गर्न चाहन्छ नेपाल मार्फत गर्न सक्छ, गर्न चाहन्छ हो। त्यसबाहेक चाहिँ दुईवटा शक्ति राष्ट्र छ होइन, भारत र चाइनाको बिचमा भएको कारणले यहाँ बसेपछि दुवैतिर मोनिटरिङदेखि लिएर वाचदेखि लिएर सबै गर्न सक्ने ठाउँ छ नि। त्यही भएर नेपालमा अमेरिकनहरू के चाहन्छ भने मैले बुझेको है, फेरि अमेरिकनहरू सबभन्दा पहिला चाइनाको प्रभाव बढी नपरोस् भन्ने चाहन्छ हो। कतिपय अवस्थामा इन्डियाको पनि प्रभाव नपरोस् भन्ने देखाउँछ उसले, त इन्डियाको भन्दा बढी चाइनाको प्रभाव नपरोस् होइन। विश्वमै पनि अब अमेरिकाले त चाइनाको प्रभाव नपरोस् भन्ने चाहन्छ नि। इकोनोमिकली त चाइनाले आफ्नो प्रभाव पार्दै गइरहेको छ विश्वमा हो। ऊ सबै एङ्गलबाट अमेरिका फर्स्ट होइन, इकोनोमिकली फर्स्ट, पोलिटिकली फर्स्ट, अनि तपाईँको चाहिँ नि यो के भन्छ आर्मीको एङ्गलबाट फर्स्ट होइन भइरहेकोमा ऊ अरूलाई त देख्न चाहँदैन नि। त्यस्तै चाइना भनेको अब इकोनोमिकली विश्वमा एकदम चाहिँ नि फर्स्ट हुन गइरहेको, उदाउँदै गएको राष्ट्र होइन। त्यसलाई कसरी असफल बनाउने भन्ने उत्तर प्रत्येक कुरामा उसको रणनीति। जस्तै बिआरआई आइसकेपछि नि एमसिसी आएको हो नि होइन, बिआरआई काउन्टर दिन एमसिसी ल्याएको,
होइन, एमसिसी त पहिला नै थियो, पहिला बिआरआई भन्ने नाम।
तर नेपालको हकमा बिआरआई पहिला हो, एमसिसी पछि हो नि त। अनि एमसिसी बिआरआईलाई हेरेर ल्याएपछि एमसिसीले के गर्यो, उसले अनुदान भन्ने गरिदियो, लेखिदियो त्यहाँ हो। अनुदानको अगाडि कसैले ऋण लिन्छ त होइन? उसले त्यसरी अप्ठ्यारो, पहिलो त्यहाँ अप्ठ्यारो। अनि ऋण कि अनुदान भन्ने कहाँनिर सबै सपोज एमसिसी पनि ऋणमा आएको भए त यो ऋण भन्ने विषयमा विवादै हुँदैन थियो नि त। हामीले अलरेडी अमेरिकनको चाहिँ नि एमसिसी एकछिन ऋणमा भएको लिइसक्यो भने अब बिआरआई नलिने भन्ने त कुरै आएन हो, हो नि त होइन। एमसिसी चाहिँ अनुदानमा लिने अनि बिआरआई चाहिँ ऋणमा लिनु मिल्छ त?
भनेपछि बिआरआई ऋणमा लिनु मिल्दैन।
तपाईँलाई एउटा मैले एक कुरा, यो पनि गोप्य चाहिँ कुरै हो होइन, मैले यो विषयमा अब चाइनिज एजेन्ट भन्ने कि या चाइनिज इन्टेलेक्चुअल एजेन्ट भन्यो भने उहाँलाई अलिक गाली गरेको जस्तो हुन्छ होइन। चाइनाको नजिकको मान्छेसँग कुरा गरेँ, उहाँ स्वयंले पनि के ऋण त लिनु हुँदैन भन्ने कुरा गर्नुभयो कि उहाँ चाइनाको लागि काम गर्ने व्यक्ति हो होइन, त उहाँले पनि ऋण त लिनु हुँदैन भन्ने कुरा गरेँ कि यो विषयमा कुरा गर्दा,
ऋण लिने बित्तिकै श्रीलङ्काको त पोर्टै गयो त, पोर्टै खाइदियो त।
किनभने ऋण तिर्न पनि सकिँदैन एक होइन, तिर्ने अवस्था पनि छैन होइन। अब श्रीलङ्काको जुन घटनाले गर्दा जुन धेरै तर्सेको छ नि हो। अब एउटा कुरा के छ भने मैले उहाँसँग कुरा गर्ने क्रममा के कुरा गरेको खास गरी भने जुन यो इन्टरनेसनल जियो पोलिटिक्समा जुन चाइनाले जुन स्टाइलले खेलिरहेको छ नि त्यो अलिक गलत भएन त भन्ने मेरो प्रश्न थियो उहाँसँग चाहिँ खास फ्याक्टमा भन्यो भने जुन चाइनिज स्टाइल छ नि इन्टरनेसनल जियो पोलिटिक्समा चाइनाले जुन तरिकाले खेलिरहेको छ नि होइन, त्यो अलिक गलत शैली भएन र भन्ने मेरो चाहिँ प्रश्न के उहाँलाई।
चाइनाले खेलिरहेको छ। होइन, चाइनाले कसरी खेलिरहेछ?
जस्तै चाइनाले इन्टरनेसनल पोलिटिक्समा एक प्रकारले यो इकोनोमिकल्ली मात्र खेलिरहेछ कि
उनी त व्यापारी हो नि, व्यापार गर्न गयो।
अनि ऊ व्यापारिक शैलीमा मात्र होइन, हाम्रो चाइनिजको जस्तो सामान छ उसको यो इन्टरनेसनल पोलिटिक्सको स्ट्राटेजी पनि त्यो चाइनिज सामान जस्तै के, युज एन्ड थ्रो it भन्ने
भारतको पनि त्यही त हो नि।
होइन। अब तपाईँलाई भन्छु, अमेरिकनहरूले कुनै पनि यो जियोपोलिटिक्सलाई कुनै पनि कुराको लागि पचासौँ वर्षको प्लान बनाउँछ है, पच्चिसौँ मिनिमम 25 देखि 50 वर्षको प्लान बनाउँछ हो। कुनै व्यक्तिलाई जन्मेदेखि यो ठुलो हुँदासम्मको उसले वाच गरिरहेको हुन्छ नि, उसले ट्रेन गरिरहेको हुन्छ हो। अमेरिकन पोलिटिक्स हो त्यो चाहिँ, अमेरिकन शैली हो भनौँ न, स्ट्राटेजी हो हो। चाइनिजहरू के गर्दो रहेछ भने कसैले ट्रेन, कसैलाई त जन्माएर ट्रेन गरेर ठुलो बनाएर उसबाट काम लिनु जति गाह्रो हुन्छ नि, उसलाई किनिदिने व्यापारी शैली के, कसैले ट्रेन गरेको व्यक्तिलाई किनिदिने, किन्ने अनि आफ्नो स्वार्थ पुरा गर्ने, युज गर्ने, आफ्नो स्वार्थको लागि युज गर्ने, अनि त्यसपछि छोडिदिने फेरि त्यसलाई, जेसुकै होस् त्यसलाई मार्योस् होइन। त्यो शैली अपनाएको छ चाइनाले। नेपालकै सवालमा गर्दाखेरि तपाईँको के भन्छ कि जस्तै यो हाम्रो तराईका पार्टीका नेताहरू छ नि स्पेसली, उहाँहरूलाई पनि अब उहाँहरूको लागि चाहिँ नि कसले बनायो एक प्रकार भन्दा भारतले बनाएको भन्ने त स्पष्ट छ हो। कुनै समयमा चाइनाले किनेको पनि छ, प्रयोग गरेको छ,
भारतले जन्मायो, हुर्कायो, अनि चाइनाको पोल्टामा गएर लडीबुडी खेले, अनि भारतले सिद्ध्यायो, त्यही हो।
अनि एकैछिन किनेको छ, प्रयोग गरेको छ हो, त्यसपछि छोडेको छ, त्यसपछि यता न उता धोबीका कुत्ता जस्तो भएको छ।
अनि यस्तो नि त नेपालीलाई के छ भने फेरि पैसा जता आउँछ त्यतै हो नि त। एमसिसीबाट पैसा आयो भने त्यतै ठिक्क हेर्नुहोस् होइन, अब बिआरआईबाट आउँछ भने त्यतै ठिक्क, नभए तपाईँको चाहिँ अरू केहीबाट आउँछ भने त्यतै ठिक्क। अझ मैले सुनेको त्यो खोला नालाहरू किस्तीमा राखेर दिँदा पनि राम्रै कमिसन आउँछ भन्ने सुनेको।
त्यो
नत्र जिएमआरलाई लाइसेन्स जब जब रिन्यू गर्नुपर्छ नि त्यति बेला देउवा प्रधानमन्त्री भन्छन्। हेर्नुहोस् कस्तो अचम्म छ। जिएमआरलाई अप्पर कर्णाली जुन दिएको छ त्यसको लाइसेन्स रिन्यू गर्ने बेलामा त्यति बेला ठ्याक्कै देउवा प्रधानमन्त्री बन्छन्।
एउटा तपाईँ भने यो यसमा बनाउने हो क्या त्यस बेला।
हो,
अब यो गर्नुपर्ने अवस्था आयो भने अब यसलाई प्रधानमन्त्री बनाउने यो सजिलो हुन्छ हो। जस्तै तपाईँले एमसिसी पारित गर्ने समयमा काङ्ग्रेसलाई नै नेतृत्व दिन चाहन्थ्यो हो। एमसिसीलाई हुँदैन भन्ने पक्षमा सक्ने अवस्थामा चाहिँ थिएन अरू पार्टी, एमाले पनि थिएन, माओवादी पनि थिएन होइन। तर इनिसिएटिभ लिएर गर्छु भन्ने पार्टी थिएन यिनीहरू, एमाले र माओवादीहरू।
आफू कलङ्कित हुन नचाहने थिए।
आफूलाई किन बेकारमा चाइना रिसाउँछ कि भारत रिसाउँछ कि भन्ने हुन्छ नि हो।
होइन, महाकाली पनि त्यस्तै त भयो नि,
त्यो अवस्थामा काङ्ग्रेस के भन्दा पनि एमसीको हकमा भारत रिसाओस् चाइना रिसाओस् मतलब छैन, हामीलाई एमसिसी पास गर्नु छ
अनुदान भयो भने लिने भने।
What ever होइन एमसिसी। अब त्यसको इनिसिएटिभ लिन सक्ने पार्टी को हो भन्दा काङ्ग्रेस भएर, काङ्ग्रेस भएको कारणले काङ्ग्रेसलाई सत्तामा ल्याएर गर्यो नि हो,
अझ नमान्दाखेरि 12 बुँदे के व्याख्यात्मक टिप्पणी पनि गरेर पास गराइदिए।
What ever हो। त्यस्तै अब बिआरआईको सवालमा पनि तपाईँको के छ, बिआरआई जुन सोचले ल्याएको, व्यापारिक सोचले ल्याएको छ नि, अब इन्टरनेसनल्ली व्यापारिक सोचले मात्र चल्दैन भने चाइनाले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है।
अब बिआरआईको सन्दर्भमा एमसिसीमा हामीले तपाईँको ग्राउन्ड लेभलमा डिस्कसन गऱ्यौँ। एमसिसीको प्रपर प्रोनाउन्सिएसन अथवा भनौँ त्यो फुल फर्म पनि नजान्ने मान्छेहरूले पनि एमसिसीको बारेमा विरोध गरे कि एटलिस्ट हामीले त्यसको क्लजहरू, टर्म्स एन्ड कन्डिसन्सहरू पढ्न पायौँ।
यस,
तर बिआरआईको सन्दर्भमा के हो अहिलेसम्म पनि किन नेताहरूले चाहिँ यसलाई नेताहरूले डिस्क्लोज गर्न चाहेको छैनन्? अब हिजो मात्रै प्रदीप गेवालीको कुरा सुन्दै थिएँ म, उहाँ के भन्नुहुन्छ भने हामीले पनि केही इनपुट्सहरू पठाएको छौँ, उहाँहरूले पनि इनपुट्सहरू पठाउनु भएको छ, यो विषयमा हाम्रो निरन्तर टकहरू भएको छ भन्नुभएको छ। अनि यो डिस्क्लोज पब्लिकमा चाहिँ जान नदिनुको कारण के हो?
यो सबभन्दा यो कस्तो छ भने सबभन्दा यो बिआरआईको सबभन्दा कमजोर पक्ष भन्नु पारदर्शिता नहुनु के हो। यसमा के छ के छैन भन्ने केही स्पष्ट छ छैन होइन।
छैन,
ब्याजको कुरामा लेखेको छ, कति ब्याज लेखेको छ भन्ने पनि स्पष्ट छैन।
त्यही त।
अहिले पछिल्लो
अब फेरि तपाईँको त्यो ब्याजको कुरामा चिनिया एम्बेसडर चाहिँ एक्समा एकजना हाम्रो पत्रकारसँग झगडा गर्दै हुनुहुन्थ्यो, जुवारी खेल्नुभयो, याद छ तपाईँलाई? छैन होला।
मैले त्यो हेरेको छुइनँ
उहाँले 4% भनेर लेख्नु, 4% 5% भनेर लेख्नु, उहाँले चाहिँ यसको प्रमाण देखा भनेर चाइनिज एम्बेसडर तपाईँको जुवारी खेल्नु भएको थियो।
हो।
तर चाइनिज एम्बेसडरले चाहिँ बिआरआईको डकुमेन्टेसन यो हो भनेर पिडिएफ भर्सन त्यहाँ राखिदिएको भए हामीले त पढ्न पाउँथ्यौँ होइन। तपाईँको लाइन बाई लाइन हामीले टर्म्स एन्ड कन्डिसन पढ्न पाएको भए त ए यस्तो रहेछ है, यो हाम्रो देशको हितमा छ भन्न सक्थ्यौँ नि त हामी जस्ता मान्छेले।
त्यही त अब यो सबभन्दा अब कमजोर पक्ष चाहिँ पारदर्शिता नहुनु हो है। मैले अघि भने, मैले चाइनिज इन्टेलेक्चुअलसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई चाहिँ होइन, अब मैले उहाँले भनेको कुरा मात्र भने है, यो सम्पूर्ण कुरा ऋण होइन, कहाँ ऋण हो र?
फेरि यस्तो हुन्छ,
केही प्रतिशत मात्र जुन छ नि त्यो ऋण हो त्यसमा भन्ने उहाँको भनाइ। यो व्याख्या गलत भइरहेछ।
त्यही त आज तपाईँको आर्जु म्याडमकै कुरा सुन्दा पनि उहाँहरूले चाहिँ अनुदान मागेको होइन, ऋणको कुरालाई चाहिँ थाती राखेर हामी अनुदानको भर्सनमा मात्रै जाने भन्ने कुरा गर्नुभएको छ। त्यही त यहाँ पारदर्शिता भएन क्या, जनताले के के प्रोजेक्टहरू ऋण हो, के के प्रोजेक्टहरू अनुदानमा आउने हो, कतै
यस, सबभन्दा यहाँ सुन्नुहोस्, यो प्रोजेक्ट नै के के हो भन्ने क्लियर छैन यसमा हो। उसले भन्छ 5वटा सेक्टरमा उसको लगानी गर्ने भन्ने कुरा छ होइन, बीआरआई अन्तर्गत 5वटा होइन, एउटा नीतिमा, एउटा पूर्वाधारमा, एउटा व्यापारमा, एउटा वित्तीयमा, एउटा जनस्तरमा भनेछ होइन। यो अन्तर्गत के के हुनसक्छ भन्ने कुरा क्लियर छैन, भनेको छैन होइन। अब तपाईँको पूर्वाधारको कुरा गर्दा सडक र रेलको मार्ग हो कि भन्ने कुरा गेस हो क्या, त्यो स्पष्ट छैन
होइन, त्यो त बोलिरहेछ नि, केरुङ काठमाडौँ रेल मार्ग भनेर बोलिरहेछ।
होइन। केरुङ काठमाडौँ रेल होइन त्यो हो कि भन्ने कुरा, सडकको कुरा पनि त्यही हो होइन भन्ने बोलिरहेछ भने स्पष्ट हुनु पऱ्यो नि त, पहिला परियोजना स्पष्ट हुनु पऱ्यो नि, परियोजना के भन्ने कुरै छैन। अनि हामी केमा
होइन, परियोजना त 9वटा एजेन्डाहरू बाहिर आएका थिए नि, केरुङ काठमाडौँ रेल होइन, कर्णाली फुकट हाइड्रो पावर, त्यस्तै त्यस्तै तपाईँको मदन भण्डारी प्राविधिक विश्वविद्यालय आदि इत्यादि कुराहरू आएको छ।
अनि यस्तो छ, त्यो हामीले सोचेको र उनीहरूले भनेको फरक छ। जस्तै यो पोखरा विमानस्थल हामीले बीआरआई अन्तर्गत होइन भनिरहेछौँ, चाइनिजहरूले हो भनिरहेछ
उनीहरूले हो भनिरहेछ। कसको पत्याउने?
होइन।
पत्याउने कसको त? मेरो मेरो मेरो
कसको पत्याउने, किनभने डकुमेन्ट हामीले हेर्न पाएको छैनौँ
त्यही त, मेरो देशको नेताको भनाइ पत्याउँ कि म चिनी एम्बेसडरको कुरा पत्याउँ त?
होइन। हामीले के भन्छौँ भने 17 सालमा हामीले त्यो एक्सेप्ट गरेको, बीआरआई एक्सेप्ट गरेको कारणले गर्दा त्योभन्दा अगाडि नै तपाईँको 14देखि सुरु भएको पोखरा विमानस्थल भएकोले होइन भन्ने तर्क हाम्रो होइन, हाम्रो तर्क त यो हो नि। अब उनीहरूको भनाइ के भने 14मा केही चाहिँ नि मेमोरेन्डममा चाहिँ नि अन्डरस्ट्यान्डिङ गरेको छ है नेपालले, उनीहरूको भनाइ नेपालले 14मा 16मा नै केही कुराहरूमा चाहिँ नि एक्सेप्ट गरिसकेको छ, मेमोरेन्डम एक्सेप्ट गरेको छ 14मा होइन। त्यो कारणले गर्दा यो पनि एक्जिमा भन्ने जुन ब्याङ्क मार्फत लिएको लोन पनि छ नि त्यही अन्तर्गत हो भन्ने कुरा उहाँहरूको व्याख्या।
होइन, चिनिया एडमा अथवा चिनिया लोनमा बनेका सबै कुरा चाहिँ बीआरआई अन्तर्गत राख्ने भनेर चिनले डिक्लेयरै गरेको छ, उनीहरूले भनिसक्यो, चाहे त्यो एड होस् चाहे त्यो लोन होस्।
त्यो तर हेर्दाखेरि त हामीले 17देखि त्यो गरेको होइन, अनि त्यो 14बाट बनेको कसरी चाहिँ पोखरा विमानस्थल हाम्रो हुनसक्छ होइन। तर उनीहरूले भने जस्तै यो जुन क्लियर एउटा चाहिँ परियोजना यो भन्ने क्लियर छैन है फेरि सबभन्दा पहिला कुरा होइन। अब एउटा तपाईँले के भन्नुपर्छ भने चाइनिजहरूले स्पेसली यो बीआरआई भनेको यो सिल्क रोडलाई रिभाइभ गर्न खोजेको हो नि फ्याक्टमा
रोड बनाइदिए भइहाल्यो त भने म
होइन। सिल्क रोडलाई एयरपोर्ट बनाउने कुरा भन्दा सिल्क रोडलाई रिभाइभ गर्न खोजेको, सिल्क रोड भनेको एउटा व्यापारिक मार्ग जुन पहिलाको होइन, त्यसलाई नै रिभाइभ गर्न खोजेको।
त्यो ट्रान्सपोर्टेसन नेटवर्क।
अब रिभाइभ भनेको पहिले चाहिँ हिँड्ने त होइन, अहिले के छ रेल चल्छ, गाडी गुड्छ होइन। सिल्क रोडकोमा त पहिले चाहिँ मान्छे हिँड्ने त होइन नि त, घोडा कुद्ने त होइन त, अब त रेल चल्ने। त्यो सिल्क रोडलाई रिभाइभ गर्ने क्रममा त्यो अन्तर्गत अब यहाँनिर कस्तो छ भने बीआरआई अलिकति पनि विवादास्पद किन भयो भने यो चाहिँ नि ग्लोबल सेक्युरिटी पनि यसमै जोड्ने होइन, ग्लोबल डेभलपमेन्ट पनि यसमै जोड्ने, ग्लोबल कल्चर पनि यसमै जोड्ने, तिनवटा जुन छ नि ग्लोबल सेक्युरिटी, ग्लोबल डेभलपमेन्ट हो, ग्लोबल कल्चर हो इनिसिएटिभ जुन छ नि, यो तिनवटा यो अन्तर्गतकै हो है, यो सँगसँगै जाने है भन्ने पनि गर्नु खोजेछ। जसले गर्दा के भयो भने यसलाई अलिक विवादास्पद बनाएको छ।
यो प्रोजेक्ट छनौटको जुन कुरा छ नि, जस्तो एमसिसीले के भन्यो भने 400 केबी प्रसारण लाइन बनाउने होइन, बनाउने होइन, अनि कहाँबाट भन्दा यो यता कता लप्सीफेदी रातमाटे यो हुँदै होइन, तपाईँको दमौली हुँदै बुटोल, बुटोलबाट गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाइदिने र कतिवटा सब स्टेसन बनाइदिने, जम्मा जम्मी 70 किलोमिटर सडक स्तरोन्नति गरिदिने भनेको छ कि होइन।
एमसिसीले क्लियरै भन्यो नि, चाम्चे केबिएको प्रसारण लाइन बनाउने, सडकको यो सडक स्तरण गर्ने र के यो प्रसारण लाइन बनाउनु छ नि।
एउटा प्रश्न के, जस्तो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि 33 अर्ब रुपियाँ खर्च भयो, त्यो भनेको ठ्याक्कै अस्ति कम्बोडियाकाण्डमा आएको जस्तै ठ्याक्कै $210 मिलियन होइन, अलमोस्ट 210 मिलियन चान्सुन डलर होइन। अब यो एमसिसीमा आएको कति भन्दाखेरि $500 मिलियन के,
हो।
होइन? तपाईँको बिआरआई अन्तर्गत अफ्रिकन नेसनहरूमा भएको केही लगानीहरूको बारेमा पढ्दै थिएँ, काहीँ चाहिँ तपाईँको पुरै पोर्टै बनाइदिएको छ त्यो 500 मिलियन डलरमा। यति ठुलो पोर्ट छ कि त्यो तपाईँको होइन अचम्मको रहेछ कि त्यहाँ। अनि यो उसमा इजिप्टमा 1.5 बिलियन डलरमा एउटा नयाँ सहरै बनाइदिँदो रहेछ चाइनाकै एडमा, एड भन्नाले त्यही बिआरआई।
फेरि चाइनिजले त विश्वमै 10 खरब चाहिँ नि लगानी गरेको छ यो बिआरआई अन्तर्गत।
सुन्नु न, 1.5 बिलियन डलर भनेको कति हो भन्दाखेरि हाम्रो एउटा फास्ट ट्र्याकको बजेटभन्दा पनि कम हो कि। मैले भने बुझ्नुभयो कि भएन? अनि त्यत्र ठुला ठुला परियोजनाहरू सम्भव हुँदो रहेछन् त्यति पैसाले। हाम्रो देशमा त केही पनि बन्दो रहेछ होइन। अनि आयोजना पनि फेरि उनीहरूले छनौट गर्दो रहेछन् एमसिसीले। अब एमसिसीको हाम्रो देशले दिएको आयोजना भन्छन् होइन। यस्तो आयोजनाहरू छनौट चाहिँ कसरी गरिन्छ सर, के आधारमा गरिन्छ?
अब यस्तो हुन्छ, यही त सबभन्दा चाहिँ नि नेपालीलाई कस्तो चाहिन्छ भन्ने कुरा नेपालीले छनौट गर्नु पाउनु पऱ्यो क्या आयोजना भनेको। यहाँ उनीहरूले के फलानुमा हामी लगानी गर्छौँ तिमी ऋण ल्याऊ, फलानुमा हामी त्यो गर्छौँ प्रोजेक्ट चलाऊ तिमीले ऋण लिएर चलाऊ भन्नु मिल्छ कि मिल्दैन? जस अनुदानमै त्यही त भएछ नि होइन। नेपाललाई त्यो प्रसार लाइन आवश्यक, पहिलो आवश्यकता अर्को पहिलो आवश्यकता भन्ने कुरासँग सरोकार छन्। यहाँ के देख्यो भने प्रसार लाइनसँग कोले गर्दा भारत पनि सहमत हुन्छ यसमा होइन, किनभने त्यो त भारतसँग जोडिने हो नि त प्रसार लाइन त होइन, भारतसँग सहमति हुने देखियो। नेपालको अहिलेको अति आवश्यक के आवश्यकता केमा छ भनेको सरोकार भन्छ। जस्तै बिआरआईमा पनि नेपालको अहिले आवश्यकतासँग त्यो आवश्यकताको प्रोजेक्ट पर्ने कि नपर्ने होइन, उसलाई चाहिँ नि चाइनालाई के यसमा अन्तर्गत अब यो त्यो हुन त त्यो कहीँ लिखित र त्यो लेखिएको देखेको छैन। उसको इन्ट्रेस्ट पहिलो के भन्दाखेरि इन्डिया नजिकै ड्राइपोर्ट चाहिँ बनाउने भन्ने जुन छ नि,
ड्राइपोर्ट बनाउने?
ड्राइपोर्ट बनाउने भन्ने कुरा चाहिँ नि त्यो योजनामा छ अरे क्या त्यो त्यसभित्र।
ए
त्यो कारणले पनि इन्डिया कुनै पनि हालमा त्यो बनाउन दिन चाहँदैन।
होइन, त्यो त इन्डियालाई नै फाइदा होला नि, रेलबाट सिधै ड्राइपोर्टसँग जाने।
अनि यस्तो क्या इन्डियालाई फाइदा छ भने इन्डियाभित्रै बनाओस् भन्ने चाहन्छ। नेपालमा ड्राइपोर्ट बन्यो, धेरै कुरा चाहिँ नि अब जस्तै यहाँको व्यापार अहिले के छ भने एउटा यो बिआरआईको यदि हो भने है, फेरि हो भने जस्तै रेलमार्ग बन्छ, रेलमार्गले हामीलाई चाहिँ नि चाइनाको सीसम्म हाम्रो एप्रोच हुन्छ होइन, चाइनासँग सम्झौता भएको छ कि चाइनाको सी पनि प्रयोग गर्न सक्ने हामीले हो, हामीले आफ्नै झन्डा प्रयोग समेत प्रयोग गरेर प्रयोग गर्न सक्ने, हामीले चाहिँ नि त्यहाँ सिपहरू चलाउन सक्ने भन्ने कुरा सम्झौता भएछ। यदि रेलमार्गले त्यहाँसम्म जोड्छ भने हामी त्यहाँ हाम्रो एप्रोच त त्यहाँको सीसम्म हुन्छ हो, थर्ड वर्ल्डसँग त्यहाँबाट कनेक्सन बढ्छ। त्यो भयो भने त डिपेन्डेन्ट हामी इन्डियासँग त हुँदैन नि एक प्रकारले। अहिले त हामी इन्डियासँगै चाहिँ सीको लागि त इन्डियासँगै डिपेन्डेन्ट छौँ नि त होइन। अब इन्डिया, अमेरिका लगायत धेरै देशहरू, शक्ति राष्ट्रहरू कुनै पनि देश अर्काको प्रभावमा परोस् भन्ने चाहँदैन के, आफ्नै दबावमा रहोस् भन्ने चाहन्छ नि। हामी दबावमा रह्यौँ नि, त्यो त नाकाबन्दीले देखायो हामीलाई होइन। भले भएन चाइनाबाट पेट्रोल ल्याउने भन्नेसम्म पनि त त्यहाँ कुरा भयो नि त्यहाँतिर।
होइन, अब यो त सबै आकाशको फल आँखा तरी महल हो। अहिले पनि त्यो सम्भावना भनेको हाम्रो जीवनकालमा त्यो हामी देख्छौँ जस्तो मलाई लाग्दैन होइन। अब यही फास्ट ट्र्याक त कतिमा कति कहिले 84 कतिमा कम्प्लिट हुन्छ भन्दैछ नेपाली सेना। मलाई चाहिँ हाम्रो जीवनकालमा हुन्छ जस्तो लाग्दैन। हुन त अलिक
त्यतिसम्म पनि निराश नहौँ हुन्छ होइन, त्यतिसम्म पनि निराश हुनु हुँदैन होइन।
किनभने $1 बिलियन त्यो प्रोजेक्ट हो, $1 बिलियन एस्केलेट भएर $2 बिलियन पुगिसकेको छ होइन। अब त्यो कहिले बन्ने हो, के गर्ने हो थाहा छैन।
नै त्यो त्यतिसम्म चाहिँ नि पनि हामी जीवनकाल हुँदैन चाहिँ नभनौँ होइन। अब एकदम निराशावादी पनि अब हुन त धेरै बनिरहेछ, प्रगति भइरहेछ।
होइन, बन्न त अलिअलि देखाएका छन् होइन, ड्रोन खिचेका छन् होइन।
अब त्यसमा खासै भन्ने हो भने वर्षको 25% मात्र डेभलप भए पनि पुग्छ क्या त्यो।
अनि क्या 25% डेभलप गऱ्यो भने त अरू के खाने?
जस्तै अहिले 81 छ, 84मा छ भने 81को लास्टसम्ममा अहिले लगभग 35% भइसकेको छ होइन, कम्प्लिट भइसकेको छ
त्यो त सोधेको नि। उता हेर्नुहोस् न, त्यो बुटोल नारायणघाट सडक खण्डमा तपाईँको चिनिया ठेकेदार भागेर चिन जानु पऱ्यो खोज्न भन्दै थियो अस्ति।
होइन। अब यो अनि यसमा यो कस्तो भने हामीले प्रणालीमा सुधार गर्नुपर्छ होइन।
चिनिया ठेकेदारै भयो होइन। त्यही चिनिया ठेकेदारले विश्वभरि कन्स्ट्रक्सन राम्रो छ बनाउँछ होइन। चाइना स्टेट कन्स्ट्रक्सन भनेको राम्रै कन्स्ट्रक्सन कम्पनी हो।
हो
अनि नेपाललाई चाहिँ भाग्छ के अचम्म के, नेपालमा चाहिँ कामै हुँदैन कि सर?
यस्तो हो, यस्तो हो नेपाल।
किन भन्दाखेरि नेपाललाई घुस दिनुपर्छ।
म एउटा यो ठ्याक्क यो तपाईँले जुन पोइन्ट त्यो छ नि, त्यो पोइन्ट घुसको कुरा ल्याउनु भयो नि। अब नेपालमा ठेक्का पट्टा कसरी चलिरहेछ भने एउटा उदाहरण चाहिँ त्यो रमाइलो छ एकदम। के छ भने एउटा कुनै ठाउँ यो ठमेलतिर नजिकको एउटा ठाउँमा एकजनालाई घर बनाउन ठेक्का दिएको छ हो, अनि उसले दिएको समयभित्र पुरा गरेन भने प्रत्येक चाहिँ नि महिनाको 1-1 लाख क्षतिपूर्ति दिनुपर्ने कि घर धनीलाई ठेकेदारले, होइन? ऊ सकिँदा सकिँदै पनि उसले के गर्यो भने नसकाइकन प्रत्येक महिना 1-1 लाख तिर्दै गयो कि उसले 6 महिनामा 6 लाख तिरिसक्यो, अझै पनि तिर्न तयार छ। अनि घरधनीले सोध्यो ठेकेदारलाई, किन बेफाकमा चाहिँ नि यो तिरिरहेछौ तिमीले यो 1-1 लाख भन्दाखेरि, ल यो देखाएर मलाई कति फाइदा भइरहेछ, ऊ त्यो फलान ठाउँ बनिरहेको घर छ नि मेरो ठेक्काको भन्दै मैले अर्को ठेक्का पाइरहेको छु अरे कि।
त्यो मात्रै हो र आधा पैसा तपाईँको अन्तलगानी गर्छ होइन?
अब यो त व्यक्तिको ठेक्का हो, त्यसमा पैसा अगाडि दिन्छ भन्ने छैन। अब यो सरकारी कुरामा के भन्दाखेरि यही यो जुन एडभान्स दिने सिस्टम छ नि त्यो गलत हो कि जस्तो मलाई लाग्छ क्या। किनभने कहीँ ठेक्का लियो, अलिकति खनेको जस्तो गर्यो हो,
ए रातारात भइहाल्छ फेरि सुरुमा त।
अनि त्यहाँबाट एडभान्स लियो, त्यो एडभान्स फेरि अर्कोमा सुरु गर्यो। त्यसको लागि जस्तै 50% कम्प्लिट लिएको ठेक्काको 50% कम्प्लिट नगरेसम्म अर्को ठेक्का नपाउने भन्ने व्यवस्था भयो भने केही प्रगति होला कि?
कहाँ कस्तो अचम्म रहेछ कि सुन्नुहोस् न, उता त्यो काभ्रेमा धुलीखेलबाट अलिकति तल खावा थाहा छ तपाईँलाई? तपाईँलाई त थाहा हुनुपर्ने हो।
थाहा छ मलाई।
त्यहाँ जाने 5 किलोमिटर सडक क्या, धुलीखेलबाट खावासम्म जम्मा 5 किलोमिटर सडक एउटा कन्स्ट्रक्सन कम्पनीले जिम्मा पाएको रहेछ। उसले तपाईँको सब कन्ट्र्याक्टरलाई दियो, अनि सब कन्ट्र्याक्टरले फेरि अर्को कुन चाहिँलाई त्यहाँ लोकल कन्ट्र्याक्टरलाई दियो।
त्यो सब कन्ट्र्याक्टर प्रब्लम छ।
अनि उनीहरूले के गर्दो रहेछन् भने वर्षेनी डोजर हान्ने, डोजर हानेपछि माथिबाट पहिरो आउँछ, पहिरो आएपछि माटो बेचेको बेचे गर्ने, टिप्परले खनाको खनाइ गर्ने, बाटो कहिले पनि नबनाउने कि बनाएको जस्तो डोजर चाहिँ हानिराख्ने, बाटो बिगारिराख्ने। आज 8 वर्ष भयो सर, अहिलेसम्म बनाएन।
त्यो त अब यो त्यहाँ पनि धेरै राजनीति हुन्छ तपाईँको।
5 किलोमिटर सडक भनेर सर देशमा 5 किलोमिटर सडक बन्यो कि बनेन भनेर गोकुल बास्कोटाले हेर्न सक्दैनन्, यो देशको निकायले हेर्न सक्दैन, मोनिटरिङ गर्न सक्दैन भने अनि म फास्ट ट्र्याक बन्छ भनेर पत्याउँ त?
यहाँ सुन्नुहोस्, अहिले तपाईँ अब अनि यस सरलाई भन्छु म के भन्छु, जस्तै हामीले हाइवे एक्सप्रेस मुगलिङको हाइवे भनौँ या what ever होइन, नारायणघाट मुगलिङको what ever मुगलिङसम्म जाने हाइवे, त्यहाँ हाइवे खराबी भयो भने त हामीले चाहिँ नि एयरप्लेनहरू पनि बिजनेस चल्छ नि होइन, एयरवेजहरू बिजनेस चल्छ नि होइन।
हो त
अब कता कता त्यहाँ पनि त्यो कनेक्सन छ कि
18,000सम्म ल्यायो योपालि
होइन? त्यो बाटो खराब छ भन्ने बित्तिकै मान्छेको दिमाग फ्लाइटमा जाउँ फ्लाइटमा जाउँ भन्छ होइन, मान्छे जति पनि पैसा तिर्छ।
प्लेनमा जाउँ,
यो कस्तो छ भने तपाईँको पहिला लोड सेडिङ गऱ्यो भने व्यापारीको यो इन्भर्टरको ब्याट्रीको इन्भर्टरको बिजनेस चल्छ भनेर उनीहरूले नै पैसा उठाएर पैसा खुवाएर लोड सेडिङ गर्न लाउँथ्यो भन्ने थियो, थाहा छ तपाईँलाई यो कुरा
ब्याट्री बिक्छ, जेनेरेटर होइन, थाहा थियो र जनताले बुझेनन् र अहिले बुझिरहेछ नि त,
होइन? त्यो त्यति बेला लोड सेडिङ किन भयो भन्दाखेरि इन्भर्टर कम्पनी ब्याट्री कम्पनी लगायतले पैसा उठाएर चाहिँ मन्त्रीलाई दिन्थ्यो होइन, अनि लोड सेडिङ गर्थ्यो र उनीहरूको व्यापार चल्थ्यो।
त्यही म्यानेज गरेर त कुलमानले।
अब यो त्यस्तो भने चाहिँ यो ठेक्का पट्टामा पनि विशेष त रोडको विषयमा विभिन्न ठेक्का पट्टा यहाँ एक प्रकारले बिजनेस पोलिटिक्स हुन्छ क्या त्यहाँ। एक त तपाईँले भने जस्तै अघि भने जस्तै यो बिल पेमेन्ट नगर्नु पनि समस्या होला, भ्रष्टाचार हुनु पनि समस्या होला, सरकारले टाइममा
ठिक छ सर, यसमा ठिक छ। सरकारले टाइममा पैसा नदिने, त्यस पछाडि उनीहरूलाई भाग्न सजिलो भयो, अनि उनीहरू भागिसके पछाडि सरकारले फेरि आह्वान गर्छ, उनीहरूले पैसा बढाउँदो रहेछन् कि उनीहरूले फेरि डबल माग्दो रहेछन् किन प्राइस एस्केलेसन भयो भनेर। मैले त यसमा हामी डिप डाइभ नगरौँ, कुनै समय गरौँला, हामी बिआरआईमा आउँ होइन। अब प्रधानमन्त्री ओली जाँदै हुनुहुन्छ होइन चीन भ्रमणमा, अब त्यहाँ के होला सर? सम्भवतः बिआरआईमा हस्ताक्षर हुन्छ कि हुँदैन होइन? अब अहिले तत्काल सम्भावना छैन भनिरहनु भएको छ नेताहरू।
हो।
अब काङ्ग्रेस र एमाले बिच के कुरामा चाहिँ अहिले तपाईँको ऊ भएको छ कि सम्झौता भएको छ, के होला त?
अनि काङ्ग्रेस र एमालेको यो बटम लाइन भनेको उनीहरू ऋणमा लिनु हुँदैन भन्ने कुरा हो है, ऋणमा लिनु हुँदैन त्यो बटम लाइन।
अनि हेर्दा सुन्दा त ठिकै देखिन्छ होइन, के हो त कुरा?
अनि यो हकमा ऋणमा लिनु हुँदैन भन्ने विषयमा सब नेता पार्टी सबै एकमत छन् यो विषयमा हो। अब एउटा कुरा के हुन्छ भने हुन
फेरि ऋण ल्याएर नि कमिसन हानिदिने है, अनि के गर्ने?
ऋण ल्याएर यस्तो हुनुपर्छ, ऋण ल्याएर त्यसबाट आम्दानी हुन्छ भने ऋण लिनु ठिक होला होइन। अनि आम्दानी नहुने विषयमा ऋण ल्याएर के गर्ने त, कसरी त्यो पनि चर्को ब्याजको कुरा आइरहेछ होइन।
त्यही त, अब 10 अर्बको भनेको पोखरा एयरपोर्ट 33 अर्ब पुग्यो।
अनि अर्को कुरा के भन्दाखेरि त्यहाँनिर अब अहिलेको चाहिँ नि जहाँ प्रकाश शरण मध्ये उहाँले उठाउनु भएको जस्तो लाग्छ है कुरा चाहिँ नि, त्यसमा त्यहीँको हुन त अरू अनुदानको आयोजना पनि त्यस्तै हो।
त्यहीँको चाहिँ नि कन्सल्ट्यान्ट आउने, त्यसको त्यहीँको सामान लिनुपर्ने होइन, अरू अरूमा पनि त्यो लागु भइरहेछ नेपालको हकमा होइन। यो चाइनाको चाइनिजकोमा मात्र लागु हुन्छ हुन लागु भन्ने चाहिँ होइन हो। त्यो कुराहरू पनि खतरनाक छ हो। एक त ऋण लिनु हो, त्यसमाथि पैसा म्याक्सिमम् भनेको ऋणको तपाईँको 75% त उसकै देशमा जाने भयो नि त। त्यो रियालिटी भन्ने हो भने सामान पनि त्यहीँबाट ल्याउने, कन्सल्ट्यान्ट पनि त्यहीँ, अझ वर्कर पनि कुरा आएको छ होइन।
हो त, कन्ट्र्याक्टर वर्कर तपाईँको
होइन, कन्ट्र्याक्ट वर्कर्स कन्ट्र्याक्ट सबै त्यताबाट आउने भनेपछि त त्यो त्यस्तो यो मात्र बिआरआई मात्र अरू पनि गर्नु हुँदैन होइन।
भारतको पनि त्यही रहेछ त, भारतको पनि तपाईँको
भारतको पनि सबैको त्यही छ, म्याक्सिमम् अरूको त्यस्तै छ अहिले होइन। त्यो गर्नु हुँदैन। त्यो नेपाललाई त्यस्ता आयोजनाले परियोजनाले फाइदा दिँदैन एक प्रकारले होइन। ऋण मात्र बोकाउने बढी बोकाउने जस्तो हुन्छ। त्यो यसमा एउटा के हुनु पऱ्यो भने हुन त 10 वर्षमा चाहिँ नि यो बिआरआईमा पनि परिमार्जित गर्नुको लागि इभन चाइनाले सोच्न सक्छ भन्ने कुरा रहेछ होइन। अस्ति 10 वर्ष उपयोगमा त्यो अब कति सोच्यो कति सोचेन आफ्नो ठाउँमा अलिक परिमार्जित गर्नुपर्ने छ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले चाइनाले जुन बिजनेस एङ्गलबाट मात्र सोचिरहेछ नि त्यसरी चल्दैन, विश्व चलेको छैन क्या अहिले। अहिले जियोपोलिटिक्सको रूपमा चाइनाले पनि हेर्नुपर्छ हो। बिआरआई पछि आएको एमसिसीले एक प्रकार काउन्टर दिएर आएको हो होइन। त्यो सम्झौता भइसकेछ। बिआरआई किन सम्झौता भएन भन्दाखेरि त्यो बुझ्नुपर्छ, त्यसमा अप्ठ्यारो पक्षहरू के के छन् बुझ्नुपर्छ। जस्तै चाइनिजहरूले चाहिँ यो कुरालाई चाहिँ महसुस गरेको जस्तो मलाई लाग्छ है, कहीँ कहीँ व्यक्त पनि गरेका छन्। जस्तै पोखरा विमानस्थललाई बिआरआई अन्तर्गत हो भने नेपालीहरूले मान्न सक्दैन, नसक्नु कारण के हो भनेर चाइनिजहरूले विशेषज्ञहरूले यो विश्लेषण गरेको रहेछ कि नसक्नु एउटा कारण के भने त्यो चाइनिज लगानीको चाइनिज ऋणको भनेपछि युरोपियनहरूले इभन इन्डियाले देखेकै छ होइन, युरोपियनहरूले त्यहाँ उडानै भर्दैन हो। अहिले भइरहेको पनि त्यही त छ नि होइन।
त्यस्तो त होइन, अब त्यहाँ जरुरत कति थियो भन्ने कुरा हो कि
नै अब इन्डियाले त पर्मिसन दिएकै छैन, सबभन्दा पहिला ठुलो कुरा है, सबभन्दा ठुलो इन्डियाले पर्मिसन दिएको छैन
होइन। पर्मिसन दिने नदिनेमा त यो फेरि अर्कै खेल हो होइन, यो खेल अचम्म।
नै, त्यो पार्ट पनि छ
पर्मिसन दिएन भनेको छ, अहिले फेरि 5वटा दैनिक अन्तर्राष्ट्रिय उडान भइरहेको छ, कसरी भयो त भैरवामा?
नै। भैरवको भने मैले पोखराको कुरा गर्दैछु नै, पोखराको लागि चाहिन्छ पर्मिसन चाहिन्छ तपाईँको।
अब पोखरामा त पर्मिसनै चाहिएन नि,
उसको इन्डियाबाट आउने जति पनि फ्लाइट छ नि त्यहाँ ल्यान्डिङ हुनलाई त्यसको लागि पर्मिसन दिनैपर्छ नि।
भैरवा भन्दा पोखरा झन् वरै पऱ्यो, परेन। उसको एयर रुट हामीले के भन्छ एयर स्पेस हामीले प्रयोगै नगर्ने भएपछि हामीसँग एक्जिस्टिङ एयर स्पेसबाट आउन मिल्ने रहेछ।
उसको
र अहिले चाहिँ अहिले हामीले त्यही
अनि अहिले पाइआएकोमा आउनु पायो भने त्यो अर्को कुरा, नयाँ रुट छ भने त त्यो पर्मिसन लिनुपर्छ
अहिले हामीले तपाईँको भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टमा यही एक्जिस्टिङ सिमराकै एयर रुट चाहिँ हामीले प्रयोग गरेर त्यता डाइभर्ट गरिरहेको छौँ। त्यही 5-6 मिनटको हाराहारीमा डिफ्रेन्स होला होइन, त्यस कारण त्यो ठुलो कुरा होइन। तर यहाँभित्र पनि अर्को ठुलो पोलिटिक्स रहेछ होइन। मुख्य कुरा चाहिँ सर सुन्नु न अलिकति एउटा कुरा क्या, युरोपतिर पनि केही कन्ट्रिजहरू एकदम गरिब गरिब छन् कि, युरोपियन कन्ट्रिजहरू पनि केही गरिब छन्।
हो।
त त्यो गरिब देश पनि यसो हेऱ्यो भने हाम्रो नेपालभन्दा धेरै डेभलप हुन्छ कि, मैले भने बुझ्नुभयो तपाईँले? चाइना अहिले तपाईँको हेरेको अस्ति केही अमेरिका पनि घुमेर आएको मान्छेहरू होइन, अमेरिकन्सहरू प्रायः ब्रिटिसर्सहरू चाहिँ त्यहाँ गएको रहेछन् कि, अनि उनीहरूले भिडियो बनाएको देखेको, यो 4000 मिटरको एभरेज हाइट कहाँ भने यहाँ टिबेटन प्लेटो, त्यहाँ पनि तपाईँको हाई स्पिड रेल रहेछ कि मजाले। त्यहाँसम्म तपाईँको हाई स्पिड रेल यति मजाको रहेछ होइन, तपाईँको डेभलपमेन्टको हिसाबले क्या। होल चाइना अहिले चाइनाको गाउँभन्दा चाइनाको गाउँ यस्तो, अनि त्यहाँको मेट्रो स्टेसन यस्तो, अनि न्युयोर्कको मेट्रो स्टेसन भनेर कम्पेयर गरेर तपाईँको युट्युबमा भिडियोहरू हालिरहेको छन्। अब अहिले त वर्ल्ड ग्लोबलाइजेसनले गर्दाखेरि सबै न्यारो छ होइन, एकैछिनमा हामीले भिडियोहरू देख्न पाउँछौँ। अब इन्डिया तपाईँको ऱ्यापिडली डेभलपिङ छ होइन, मुम्बई र दिल्ली त अलरेडी डेभलप छ, अहिले त हुँदा हुँदा बिहारमा त्यस्ता राम्रा राम्रा हाइवेहरू बनिसक्यो। हाम्रो नेपालमा चाहिँ के भएको छ, अलिअलि त बाछिटा आएर डेभलपमेन्ट हुनु नि है, हामी कहाँ चाहिँ गतिलो नेता नभएर हो।
अनि यस्तो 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 यो नेपाल डेभलपमेन्ट नहुनुको कारण एउटा कारण के हो भने अब दुर्भाग्य भन्नुपर्छ, हामी ठुला ठुला राष्ट्रको बिचमा बस्यौँ क्या, पऱ्यौँ क्या होइन।
होइन। त्यो बेलामा जसरी महेन्द्रले त फेरि बनायो नि त,
अनि यस्तो महेन्द्रले त्यति बेला फ्याक्टमा जियो पोलिटिक्सलाई राम्ररी चाहिँ बुझेको र खेल्न सकेको जस्तो देखियो त्यति बेला होइन। अब जस्तै अमेरिकासँग पनि सहयोग लिएको छ हो, चाइनासँग पनि त्यो गरेको छ, इन्डियासँग रिलेसन बिग्रिएको थियो त्यति बेला, रसियासँग लिएको छ, इन्डियासँग चाहिँ बिग्रिएको थियो।
हो त, रसियासँग पनि लिएकै हो,
महेन्द्रको इन्डियासँग चाहिँ नि रिलेसन राम्रो थिएन होइन? रसियासँग सहयोग लिएको छ, अमेरिकनसँग सहयोग लिएको छ, चाइनिजसँग पनि सहयोग लिएकै छ हो। सबभन्दा ठुलो नेतृत्व सही हुनुपर्छ होइन, नेतृत्वले जियोपोलिटिक्स के हो भन्ने कुरा बुझ्नु पर्यो है। हाम्रो अहिले दुर्भाग्य अघि भनिहालेँ नि, हाम्रा अहिले ठुला दलका नेताहरू भनेको एउटा एउटा लबी समातेको छ, कोही भारतीय लबी, कोही अमेरिकन लबी, कोही चाइनिज लबी होइन। यिनीहरूले
यो कुरा त फेरि मलाई अझै चित्त बुझ्दैन भने सर, भारत चाइनिज लबी भन्थे होइन, पहिलोपटक चाइना गएर पनि देखाएको प्रचण्डले, भारतमा गएर लम्प साह्रै परे, लम्प साह्रै परे होइन त, मतलब उनी धर्म उनी
होइन, त्यो त भारतमा पछि होइन, भारतमा त मर्दा क्या कुछ कर्ताको हो पछिल्लो फेज होइन। सुरुमा प्रचण्डले के बुझ्यो भने स्वयं अहिले प्रचण्डले जुन चाइनिज कार्डको आरोप लगाएको छ नि प्रधानमन्त्री केपी शर्माहरूलाई, स्वयं प्रचण्डले पनि चाइनिज कार्ड खेलेको पहिला हो, चाइनासँग नजिक देखाएर भारतसँग टक्कर लिएर हो देखाएको हो नि सुरुमा, उसले सकेन हो, पछि देख्यो जस्तै प्रब्लम आयो नि लगभग अन्तिम के अर्थमा भने ज्यानी समेतको खतरा आयो होइन। अब कतिपय कुरामा त अब छोराको कुराको हकमा पनि इन्डियनहरूले के के भनेछ भन्ने कुरा चाहिँ नि आएको छ।
इन्डियनहरूले भनेछ
इन्डियनहरूले छोराको सवालमा, प्रचण्ड छोराको मृत्युको सवालमा इन्डियनहरूले के के भनेछ भन्ने कुरा आएको छ।
कहिले रिसेन्टली के बोलेको कि?
अनि यो त्यति बेलाको कुरा हो होइन, आएको छ भने अब ओलीले पनि जसरी प्रचण्डले सुरुमा टक्कर लियो, ओलीले पनि त टक्कर लिएको त देखिन्छ नि हो।
ए
ओलीले चाहिँ अहिलेसम्म ओलीको टक्कर अहिलेसम्म छ कि जस्तो देखिन्छ, अहिलेसम्म टक्कर छ कि जस्तो देखियो नि। झन् इन्डियाले इन्भिटेसन नदिएपछि झनै देखियो, ओ भारत चाहिँ नि रुष्ट रहेछ। अहिले इन्डियाले इन्भिटेसन दिएन, चाइनाले दिए, त्यो ब्यालेन्स गरेर चाइनाले दिइहाल्यो होइन। भनेपछि अहिले चाइनिजसँगै नजिक हो कि भन्ने देखिन्छ नि ओलीको। सबभन्दा ठुलो कुरा भने यो नेतृत्वहरूले चाहिँ नि सही नेतृत्व हामीसँग नहुनु पनि हो होइन। अनि अब कसैलाई त्यो पर्ला हामीसँग भएको छिमेकी पनि हाम्रो प्रगति र दुर्गति पनि हाम्रो छिमेकीसँग पनि सरोकार राख्छ अरे क्या होइन। हाम्रो एकातिरको छिमेकी त हाम्रो प्रगतिको बाधक नै हो एक प्रकारले, उसको रणनीति नै, यसको विदेश नीति नै त्यस्तो छ क्या, त्यही कुरा त्यही पनि उठिरहेको छ होइन।
अब भारतले के गर्छ त? भारत त सशङ्कित छ भनिरहेछन्, भारतीय मिडियाहरूमा यी कुराहरू आइ पनि रहेका छन् होइन। तपाईँलाई के लाग्छ अब मोदीको रियाक्सन के हुन्छ ओलीप्रति?
जस्तै अहिले ओलीले साँच्चै बिआरआईको अहिले जुन एउटा अन्डरस्ट्यान्डिङ भएको छ नि, हामी चाहिँ नि ऋणमा गरेर नहुने भन्दा भन्ने सकेन, गरेर आएको अवस्थामा हो, गरेर आयो भने सम्भवतः नेपालमा फेरि सत्ता परिवर्तन हुनसक्छ।
बिआरआई गरेर आयो भने
बिआरआई गरेर आएको अवस्थामा त्यति अप्ठ्यारो सिचुएसन छ अहिले। नगर्दा चाइनाको कुरै नसुनेको नमानेको जस्तो होइन, गर्यो भने छ नि सत्ता परिवर्तन हुनसक्छ।
गर्यो भने
किन अघि मैले भने नि प्रधानमन्त्री ओलीको समर्थक साउथ ब्लक हुँदाहुँदै पनि बिआरआई गर्नु त साउथ ब्लकको लागि पनि त स्वीकार्य त हुँदैन, हुँदैन नि त्यो।
ए साउथ ब्लक पनि रिसाउँछ त्यसो भने।
साउथ ब्लक पनि त लाई पनि चाइनासँग अति त्यो भएको त मन पर्दैन नि। खुर्की लाउनेसम्म ठिक छ, हेर तिमीहरूले गर्दा चाहिँ ऊ नजिक हुँदैछ होइन, तिम्रो परराष्ट्र नीति गलत भएको कारणले गर्दा नेपाल जस्तो कन्ट्री पनि चाइनासँग नजिक हुँदैछ भनेर आरोप लगाउनु, खुर्की लाउनु अर्को पार्ट हो। हो साँच्चै चाइनाको प्रभावमा परेको त उसले पनि चाहन्छ, साउथ ब्लक पनि चाहँदैन।
इन्ट्रेस्टिङ।
तर यो सबभन्दा अहिलेको समय भने एकदम क्रुसियल भने के भने के धर्म सङ्कटको समय जस्तो लाग्छ प्रधानमन्त्री ओलीको लागि।
फेरि त्यो जुन यदि एजेन्डा होइन, बाहिर आएका कुराहरू त त्यति अब विश्वसनीय हुँदैनन्, त्यही पनि त्यो एजेन्डामा एउटा कुरा चाहिँ मैले के देखेँ भने अस्ति प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि चाहिँ इन्डियालाई बुझाएमा हामीले भनेको कर्णाली फुकोट होइन, त्यो चाहिँ अब यता फेरि बिआरआई मार्फत बनाउने भन्ने चाहिँ उनीहरूले त्यो एजेन्डामा राखेका छन्। त्यो भयो भने चाहिँ सरासर भारतलाई घोचेको जस्तो हुँदैन, मतलब त्यो चाहिँ हामी एउटा भूराजनैतिक द्वन्द्वमा लैजाँदैन छ त्यसले देशलाई।
त्यही त भन्दैछु नि। अब अघि मैले ड्राइपोर्टको कुरा गरेँ होइन, ड्राइपोर्टको कुरा गरेँ नि, चाइनिजहरूको योजनामा त्यो ड्राइपोर्ट पनि छ अरे होइन, यो होइन, त्यो तराई बेल्टमै तराईतिरै छ नि, बोर्डर लाइन नजिकै बनाउने योजनै छ अरे त्यसमा।
अनि ड्राइपोर्ट त बनाइसक्यो नि यहीँ, चोभारमा नि बनाइसक्यो नि, त्यो त वीरगन्जमा पनि छ नि ड्राइपोर्ट।
वीरगन्जको त भइहाल्यो होइन, त्यस्तै बनाउने छ नि। यो जुन सिल्क रोडको लाइन जुन छ नि, केरुङबाट सुरु हुने लाइन छ नि, रोड छ नि, त्यसको पुछार भनेको इन्डियाको नजिकै त्यहाँ बनाउने योजना छ अरे। अब छ अरे, हामीले रेमा मात्र कुरा गर्न सक्छ है, कसैले के छ भन्ने कुरा त देखेकै छैन होइन। त्यो प्रस्तावमा पारदर्शी भएन होइन। जस्तै एमसिसी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, नेटमा हेर्न सक्नुहुन्छ होइन, डाउनलोड
त्यही त, पारदर्शी भएदेखि चाहिँ हामीले यति धेरै टिका टिप्पणी गर्नु पर्दैन थियो र उहाँहरू बिच पनि यति धेरै सायद असमझदारी हुँदैन थियो जस्तो लाग्छ मलाई होइन।
हुनसक्छ है,
तर नेपाली जनतालाई मेरो देशको नेताले गएर केही कुरा एग्रिमेन्ट गर्दै गर्दा नेपाली जनताले त्यो चाहिँ त्यो थाहा पाउने चाहिँ हक छ जस्तो लाग्छ कि,
वास्तवमा छ।
थाहा पाउनु पर्छै पर्छ
अब यो कस्तो नेपालको साइडबाट भन्दा यो चाइनिजहरूको चाहिँ नि अलि सेक्रेट राख्ने, ओपन नराख्ने उनीहरूको शैली छ कि जे कुरा भने होइन। अब त्यो उनीहरूको कारणले गर्दा नि नेपालले डिस्क्लोज गर्न नसकेको हो जस्तो मलाई लाग्छ।
होइन। त्यस
चाइनिजहरू धेरै कुरा गोप्य रूपमा गर्छन् होइन, त्यति ओपनली गर्दैनन्, सेक्रेट राख्न चाहन्छन्, त्यो कारणले हो कि त्यसले गर्दा झन् समस्या, किनभने के छ भन्ने कुरा थाहा नभएपछि यो पनि छ जस्तो छ, त्यो पनि छ जस्तो भने नेगेटिभ पार्टमा पनि बढी चाहिन्छ नि। जस्तै कुरा आइरहेछ, यो ऋण भनेको त सबैमा होइन नि, केही प्रतिशतमा मात्र ऋण हो। जस्तै हामीले 100मा 25% सो गर्नुपर्छ नि हामीले, कुनै पनि प्रोजेक्टमा सञ्चालन गरेर 25% सम्बन्धित पक्षले सो गर्नुपर्छ नि, त्यो सो गर्नु पनि 25%मा मात्र ऋण हो है भन्ने पनि कुरा आइरहेछ होइन, आइरहेछ। अब यदि त्यो हो भने त खास नेपालले आपत्ति जनाउनु पर्ने अवस्था पनि छैन होइन। अर्को कुरा के भन्दाखेरि म के भन्छु भने अब नेपालले उठाउँदा मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, तर नेपालले पनि त्यो कुटनीतिक रूपमा उठाउन सक्नुपर्छ होइन। ऋण लिँदा नेपालले सक्दैन भन्ने कुरा सबैलाई थाहा छ होइन। त्यस्तै यो बिआरआई पनि जुन बिजनेस कन्सेप्टले मात्र जुन बनायो नि, एउटा बिजनेस डेभलपमेन्ट हो, एक प्रकारले बिजनेस डेभलपमेन्टको लागि नै हो होइन, जेसुकै जोडे पनि होइन, मुख्य उद्देश्य पनि बिजनेस डेभलपमेन्ट। अब बिजनेस डेभलपमेन्टले मात्र सोचेर हुँदैन कि यो इन्टरनेसनल पोलिटिक्स पनि के हो भन्ने कुरा चाइनाले पनि अलि हेक्का राख्नुपर्छ होइन
ओके सर, ओके सर, अब यो बिआरआईको कुरा यही भइहाल्यो होइन।
भन्ने मेरो चाहिँ कुरो हो।
अब प्रधानमन्त्री 87 जनाको जम्बो टोली लिएर जाँदै हुनुहुन्छ अरे, अस्तिसम्म 40 जनाको कुरो थियो, अहिले झन् झनै डबल भयो भन्ने कुरा सुन्यो। यो
पहिला 40 जना कुरा थियो, अहिले 87 जना।
चाहिँ के त्यहाँबाट के भन्छ रेलको चाहिँ डिब्बै बोकेर ल्याउनु लाग्यो हो कि भन्दै थिए हिजो एकजना पत्रकारजी टेलिभिजनमा होइन। के को लागि हो यो 87 जना चाहिँ?
अनि यस्तो हो, त्यसमा त अब व्यापारीहरू पनि छुट्टै हुन्छ, व्यापारीको टिम हुन्छ।
व्यापारीको पैसा राज्यले तिर्छ कि कसले तिर्छ?
अनि यो सँगै गएपछि सरकारले बेहोर्ने कुरा हुन्छ, कतिपय कुरा होइन, सरकारले बेहोर्ने कुरा हुन्छ, त्यही भएर व्यापारीको व्यापारको कुरा हुन्छ होइन।
ए सरकारले बेहोर्ने हो? ए
अब बढी मेरो विचारमा 87मा म्याक्सिमम् व्यापारी पनि होला होइन।
अनि व्यापारीको कुरा गर्दा नि सर, दुर्गा प्रसाईले अस्ति मङ्सिर 7 गतेको आन्दोलनभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली अथवा भनौँ खड्ग प्रसाद ओलीको चाहिँ $210 मिलियन स्मार्ट एक्जिटामा लगानी छ भनेर एउटा चिरकोटो निकाले। अब अहिले आएर चाहिँ उनले होइन यो त के भन्छ मैले फेक भन्ने कुरा आइरहेछ। आज एपी के अरे अन्नपूर्ण पोस्टले छापेको छ, उनले मैले फेक बनाएको हो भनेर स्वीकारे, दुर्गा प्रसाईले भनेर छापेको छ। के हो के हो, अचम्म लाग्यो।
यसमा यस्तो हेर्नुहोस्, यो जुन जसले निकाले पनि त्यो जुन निकालेको डकुमेन्ट छ नि, धेरै मिहिनेत गरेको छ त्यसमा है। अब हुन त 1 करोड 10 लाख कति
मेहनत हो र एक्चुअल डकुमेन्टै निकालेको छ नि, तर त्यो प्रधानमन्त्रीको साइन चाहिँ हो कि होइन भन्ने कुरा मात्रै अर्को हो।
माने एक्चुअल डकुमेन्ट होइन, त्यो जो एक्चुअल डकुमेन्ट पनि त्यसरी निकालेको छैन। त्यो मैले भन्नु खोजेको त्यो हुन त 1 करोड कति 10 लाखै खर्च गरेको छु भनेपछि त्यति खर्च गरेपछि त्यति मिहिनेत त गरेको होला, धेरै कुरा मिलाएको छ होइन। अब मिलाउने क्रममा यहाँनिर के एउटा कुरा छ भने त्यो एक प्रकार एमओयु हो, त्यहाँ लगानी गरिसकेको थिएन, गर्ने भन्ने प्रतिबद्धता हो, एमओयु हो होइन।
गर्ने भन्ने प्रतिबद्धता हो।
अब यहीँनिर अब फेल खायो भनौँ न के, त्यो एमओयु गरेको आधारमा गर्यो भन्ने प्रमाण त कोहीसँग छैन नि
तर एमओयु गर्न पनि त मिल्दैन नि त।
होइन। एमओयुसम्म
सिटिङ प्राइम मिनिस्टरले एमओयु गर्न मिल्छ?
सिटिङ प्राइम मिनिस्टरले एमओयु गर्न मिल्ने नमिल्ने अर्को ठाउँ छ, तर एमओयु गरेको हो त्यो आफ्नो ठाउँमा होइन, एकछिन एमओयु। अब त्यो फेरि हस्ताक्षर अब त्यहाँ चारजना सम्मिलित, त्यो चारैजना पनि जेन्युन देखिन्छ, मिति पनि जेन्युन। अब 15मा चाहिँ नि गभर्मेन्टसँग उसले एग्रिमेन्ट इस्यु गरेको छ होइन, कम्बोडियन गभर्मेन्टसँग हाम्रो प्राइम मिनिस्टरको जोइन्ट चाहिँ नि प्रेस रिलिज भएको छ होइन, जोइन्ट प्रेस रिलिज भएको छ 15 मेमा छ भने 14मा त्यो गरेको देखिन्छ।
3 जना प्रेस रिलिज छ,
त्यो अवस्थामा पनि कम्बोडियामा देखिन्छ नि प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टर देखिन्छ। अब त्यो सिग्नेचर हो कि होइन, अब त्यो खड्गा खड्ग भनेको सामान्य त्रुटि हो, त्यसलाई ठुलो इस्यु बनाउनु मिल्दैन होइन। खड्गा प्रसाद ओली या केपी ओली भनेर लेखे पनि सिग्नेचर उसैको हो भने त्यही व्यक्ति हो। त्यो स्पेलिङमा खड्ग खड्गा भन्ने कुरामा मिस्टेक भयो भने ठुलो कुरा होइन, त्यहाँ इस्यु त्यो पनि बनाइरहेको छ होइन।
विदेशीहरूलाई त्यति धेरै हुँदैन होला।
त्यहाँ अलिकति हेर्दा चाहिँ नि त्यस पछिको डकुमेन्ट, त्यो एमओयु पछिको डकुमेन्ट पनि पेस गर्न सकेको भए चाहिँ जेन्युनिटी हुन्थ्यो।
होइन, एमओयु नै फुल डकुमेन्ट चाहिँ तपाईँको पेस गर्न सकेको भए, पिडिएफ भर्सन भएको भए लाइन बाई लाइन हामीले पढेर यो चाहिँ रहेछ है भन्ने कुरा हुन्थ्यो। त्यो एक ठाउँमा हस्ताक्षर मात्रै देखाएको पछाडि त प्रथम दृष्टिमा यो
हस्ताक्षर त्यो भिडियोमा देखाएको छ, त्यसै आधारमा तानेर राखेको छ होइन। त्यो देखाउने मान्छेले पनि त्यहाँ चलाकी गरेको छ, उसले आफूले चाहिँ नि फोटो खिचेर राखेको जस्तो देखाएको छ। मैले हेरेको चाहिँ छैन होइन, त्यो ओरिजिनल भिडियो चाहिँ हेरेको छैन होइन, तर मैले त्यो जहाँसम्म थाहा पाएसम्म देखाउने जसले उपलब्ध गर्यो त्यो व्यक्तिले चाहिँ आफूले फोनमा राखेको छ अनि स्क्रोल गर्दै देखाएको छ
फोनमा होइन, ल्यापटप कि केमा राखेर जस स्क्रोल गरेर देखाएको छ, त्यो पनि सिग्नेचरवाला पेजलाई मात्रै उसले फोकस गरेर देखाएको छ, अरूलाई देखाएको छैन।
होइन, उसले स्क्रोल गर्दै देखाएको छ। यस, अब त्यो माथि के थियो तल के थियो, एउटै टेक्स्टको के त्यो एउटै चाहिँ नि त्यसको के हो कि होइन त्यो होइन।
अरू टेक्स्टहरू हामीले अरू टेक्स्ट त पढ्न पाइएन नि त।
त्यो अब एउटा कुरा त्यहाँ दुर्गा प्रसाई उहाँले चाहिँ नि त्यो प्रकाशमा ल्याउँदाखेरि चलाखीपूर्ण तरिका ल्याउन सकिन्थ्यो क्या। मिडियामा यस्तो यस्तो देखिरहेछ आइरहेछ के हो भन्ने प्रश्न गरेको रूपमा आएको भए चाहिँ नि अहिले दुर्गा प्रसाई जुन प्रकारले परिरहेछ नि त्यसरी अनुसन्धानको घेरामा नपर्न सक्थ्यो। ऊ आफैले पैसा खर्च गरेर झिकाएको ओरिजिनल मगाएको जस्तो उहाँले कुरा गर्नुभयो होइन, आरोप लगाउनु भयो। त्यो उहाँको अब चलाकी पनि नभएको भनौँ या सोझोपनको कोही फल आज उहाँले भोगिराख्नु भएको छ होइन।
अर्को अर्को अर्को
तर एउटा रमाइलो कुरा के छ भने त्यस पछाडि पटक पटक चाहिँ हाम्रो चाहिँ नि केपी शर्मा ओली कम्बोडिया पुगेको छ होइन, पटक पटक
मतलब यो आरोप लगाए पछाडि भन्नुभयो कि
होइन। आरोप लगाएपछि त्यो सम्झौता भएको भन्ने समयपछि पनि होइन निर्वाचन पर्यवेक्षक रूपमा गएको छ होइन,
हो त, निर्वाचन पर्यवेक्षक भनेर गएको भरे होइन रहेछ, त्यो होली वाइनको कार्यक्रम रहेछ भन्ने कुरो पनि आयो।
वाटेभर गएको त छ नि होइन। त्यो किन गइरहेको छ त? हुन त अस्ति एमालेको टोली गयो भनेको त्यो एमालेको मात्र टोली गएको होइन है, अरू पार्टीका नेताहरू पनि गएका थिए। त्यो प्रचार प्रसारमा चाहिँ एमालेको जम्मो टोली गयो, त्यो मिलाउनु गयो कम्बोडियामा, यो इस्युलाई मिलाउनु गयो भन्ने कुरा आरोप लाग्यो, तर वास्तव होइन। त्यहाँ चलाखीपूर्ण के गरिरहेको थियो भने हाम्रो नेकपा एमालेका एकजना नेताले फेसबुकमा होइन को को पार्टीका गएका छन् भनेर त्यो पेपरै पेस गरेका थिए क्या। नेपाली काङ्ग्रेसमा सुजाता कोइराला, अरू राप्रपाबाट को
होइन त्यो त हो, तर अब यहाँ तपाईँको मङ्सिर 7 गतेको कमान्डर टोकेका राजन भट्टराई नै गएको हुनाले चाहिँ अरू पनि त थिए जाने, फेरि उनी स्थायी कमिटी सदस्य पनि रहेछन् त्यहाँ, त्यो आइक्यापको भन्ने कुरा पनि आयो होइन। तर त्यहाँ उनको भ्रमण फिक्स थियो, तय थियो भने यता कमान्डर किन तय गरेको भन्ने कुरा पनि एउटा डाउटको कुरा आयो। अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु ल, त्यो जुन डकुमेन्ट आयो त्यो डकुमेन्टमा 3 जना व्यक्तिहरूको नाम चाहिँ रियल नाम रियल हस्ताक्षर भन्ने कुरा आयो। एकजना पेग्ना,
रियल हस्ताक्षरको त्यो कसैले भन्न सक्ने अवस्था छैन है, त्यो ट्याली गरेको छैन, नाम चाहिँ रियल हो
त्यो त अनलाइन हेरेर ट्याली गर्नु सकिन्छ। पेग्ना सर्ट जो चाहिँ तपाईँको त्यहाँको आर्थिक कारोबार हेर्ने होइन, एकाउन्टेन्ट हेर्ने, अर्को थोमस हन्ट जो त्यति बेला चाहिँ स्मार्ट एक्जेटाको सिइओ हुनुहुन्थ्यो 19मा, त्यसपछि अर्को सतीशलाल आचार्य।
अनि रियल त्यो रियल हो।
अब पछि मैले यो विषयमा अलिअलि डिप डाइभ गर्ने प्रयास गर्दाखेरि चाहिँ नेपालकै खोज पत्रकारिता केन्द्र नेपालले चाहिँ एउटा ठुलो आर्टिकल प्रकाशित गरेको छ, त्यो तपाईँले हेर्न पनि पाउनुहुन्छ यो विषयमा भन्दा पनि विशेष गरी एनसेलको विषयमा।
यो विषयमा
त्यो स्मार्ट एक्जिएटामा 10% लगानी चाहिँ साउथ कोस्ट भेन्चर्स भन्नेको रहेछ, जसमा चाहिँ त्यही सतीशलाल आचार्यहरू हुनुहुन्छ। जुन साउथ कोस्ट भेन्चर्समा चाहिँ पैसा पठाएपछि $90 मिलियन एक्जिएटाले पठाए पछाडि 20% सेयर चाहिँ भावना सिंह श्रेष्ठले नेपालमा खरिद गर्नुभएको भनेर पनि त्यहाँ लेखेको छ। अनि त्यो साउथ कोस्ट भेन्चर्सले पछाडि चाहिँ 10%बाट 10.5% चाहिँ आफ्नो ऊ बढाएको भनेको छ कि, त्यही खोज पत्रकारिता केन्द्रले नै भनेको छ। अनि पछि खोज पत्रकारिता केन्द्रले यो साउथ कोस्ट भेन्चर चाहिँ कुन देशमा इन्कर्पोरेटेड छ र यसका लगानीकर्ताहरू को को हुन् भनेर प्रश्न सोद्धाखेरि एक्जिएटाले चाहिँ यो बारेमा कुनै पनि जानकारी नदिएको भनेको छ कि।
हाम्रो सरकारले खोज्नुपर्ने त त्यहाँ हो नि त। अहिले सिआइबीले गरेको इन्भेस्टिगेसन खोज्नुपर्ने त त्यहाँ हो नि त। साउथ कोस्ट भेन्चर कुन देशमा इन्कर्पोरेटेड छ, त्यसका इन्भेस्टरहरू को को हुन्, मेरो कुरा बुझ्नु भएन क्या?
यस्तो यो तपाईँले भने जस्तै अब हुन त रमाइलो कुरा आयो, यो दुर्गा प्रसाईलाई समातेपछि बन्दी प्रत्यक्षको चाहिँ नि रिट परेको थियो। त्यसमा एउटा छलफल क्रममा के आयो भने यो प्रहरीले जाहेरी नै दिएको थिएन, प्रहरीले मुद्दा चलायो भनेर चाहिँ नि त्यो दुर्गा प्रसाईका पक्षधर वकिलले चाहिँ नि बेन्चमा बहस प्रस्तुत गरे। अनि बेन्चले चाहिँ नि अलिकति इनोसेन्ट टाइपले छ नि, त्यसो जाहेरी नदिइकन मुद्दा चलाउनु पाइँदैन र प्रहरी प्रतिवेदनले मुद्दा चल्दैन अहिले भनेर चाहिँ यस्तो इनोसेन्ट टाइपले सोधे कि होइन। अनि सम्बन्धित वकिलले चाहिँ नि होइन प्रहरी प्रतिवेदन पनि चल्न सक्छ भन्न थाले क्या। पहिले चाहिँ जाहेरी नै थिएन मुद्दा चलायो भनेर जोडले बहस गरिरहेको थियो होइन। अनि बेन्चले चाहिँ नि अलिकति इनोसेन्ट टाइपले थाहै नपाए जस्तो गरेर प्रहरी प्रतिवेदनले पहिला मुद्दा चल्थ्यो होइन, अहिले त्यो चल्न छोड्यो भन्ने स्टाइलले चाहिँ नि त्यो सोध्ने बित्तिकै सम्बन्धित पक्षको वकिलले होइन होइन प्रहरी प्रतिवेदनले चल्छ भन्दा अब जाहेरी मात्र जाहेरी नपर्दा पनि केही फरक परेन भन्ने आयो नि त निष्कर्ष। त्यस्तै यो विषयमा पनि अब तपाईँले अघि एउटा सहकारीको प्रतिवेदनको कुरा देखाउनु भयो, त्यसमा धनराजको विषयमा होइन, यो ज्योतिको विषयमा होइन, अनि या अरू के
त्यही त, धनराज गुरुङ 84 लाख मैले के भन्छ तिर्या भन्छन् होइन। अब त्यो मितेरी सहकारीका अध्यक्ष त्यो के गुरुङ उनले भनिरहेछन् 84 लाख चाहिँ मन्त्री भएको बेलामा चेक दिएको भनेर।
अनि अब म अब यहाँ
अनि त्यहाँ धनराज गुरुङले ऋण लिएको कहीँ पनि देखाएको छैन।
म तपाईँलाई के भन्छु भने कुनै पनि विषयमा अनुसन्धान हुनुको लागि पहिला त कि जाहेरी पर्नु पर्यो कि चाहिँ प्रहरी प्रतिवेदनमा उठ्नु पर्यो है, दुईटा कुरा।
कि सरकार पक्ष हुनु पऱ्यो कि जारी पर्नु पऱ्यो,
अनि सरकार पक्ष हुनलाई पनि पहिला कि जाहेरी पर्नु पर्यो कि चाहिँ प्रहरी प्रतिवेदन भन्छ क्या हामी,
होइन कि सरकारसँग रिलेटेड मान्छेको कुरा आउनु पऱ्यो होइन।
होइन सरकारबाटै आउनु भने प्रतिवेदनबाट सुरु हुन्छ मुद्दा। जस्तै यो दुर्गा प्रसाईको हकमा प्रहरीले प्रतिवेदन चाहिँ नि को बाट चलेको मुद्दा कसैले जाहेरी दिएको होइन।
होइन एउटा कुरा तपाईँ मलाई सुन्नुहोस्, एउटा कुरा म ल चल्यो मैले। अनि त्यसो भए डाक्टर बाबुराम भट्टराईले 9 अर्ब बुढी गण्डकीको प्रचण्ड देउबा ओली मिलेर खायो भन्दा चाहिँ प्रहरीले प्रतिवेदन किन बनाएन, मुद्दा किन चलाएन? एउटा प्रश्न।
यस्तो हो क्या, कसैले भन्यो भन्दैमा प्रहरीले किन प्रतिवेदन उठाउँछ?
अब भन्न त अनि दुर्गा प्रसादले किन चला त? अनि दुर्गा प्रसाद चाहिँ किन उठायो त?
अब दुर्गा प्रसाईले त नेपालको सिटिङ प्राइम मिनिस्टरलाई नै आक्षेप लाएर उसले गरिसकेपछि होइन प्रहरीले प्रतिवेदन उठाउँछ। जस्तै
अनि त्यति बेला चाहिँ सिटिङ प्राइम मिनिस्टर यही तिनवटा मध्ये एउटा त थियो नि सर। डाक्टर बाबुराम भट्टराईले बोल्दाखेरि 3-3 अरब बाबुराम के अरे 3-3 अरब प्रचण्ड देउबा र ओलीले बाँडेर खायो, मसँग प्रमाण छ, चाहेको बखत म दिन सक्छु भन्दाखेरि
ओके, अब यसमा पनि अब जस्तै अहिले तपाईँको रवि लामिछानेलाई जुन कारवाही किन भयो भन्दाखेरि यो समिति बनेको कारणले होइन, समिति नबनेको कारवाही हुन्थ्यो? समिति बन्नुभन्दा अगाडि नै त जाहेरी थियो नि होइन, जाहेरी हुँदा हुँदा पनि जाहेरी छैन भनेरसम्म त बोल्न लाग्यो नि होइन सरकारले होइन, प्रहरीले बोले, प्रधानमन्त्री स्वयंले बोले हो। जब समिति बन्यो, समितिले कारवाही गर्नु भने सिफारिस गर्यो, तब मात्र के गर्यो हो कारवाही सुरुवात, समाज कारवाही सुरुवात गर्यो भने जस्तै कसैले बोल्यो भन्दैमा तत्कालै चाहिँ नि त्यसलाई नि जाहेरीको रूपमा लिएर या प्रतिवेदनको आधार प्रतिवेदन बनाएर सरकार किन गर्छ?
समात्यो, एउटा आधार गर्यो। अनि त्यस पछाडि एउटा अहिले चाहिँ के, अनि यहाँ चाहिँ किन नगरे त? अनि दुर्गा प्रसाद चाहिँ किन गरे त?
दुर्गा प्रसाई त अहिले सिटिङ प्राइम मिनिस्टरलाई अनि सिटिङ प्राइम मिनिस्टरलाई
त्यति बेला नि सिटिङ प्राइम मिनिस्टर थियो भने तपाईँले नबुझे। सिटिङ प्राइम मिनिस्टरलाई एक्स प्राइम मिनिस्टर लगाएको आरोप हो क्या सर? त्यति बेला कोही अरू प्राइम मिनिस्टर थियो त भन्नुहोस् त?
नै मैले यहाँ सुन्नु उसलाई
अस्ति त्यो बाबुराम भट्टराईले आरोप लाउँदाखेरि यी तिनजना बाहेक अरू कोही प्राइम मिनिस्टर थियो त? देउबा ओली र प्रचण्ड बाहेक अरू कोही प्राइम मिनिस्टर भएको छ नि त?
थिएन।
एउटा न एउटा त सिटिङ प्राइम मिनिस्टर थिए।
अनि एउटा के भन्दाखेरि दुर्गा प्रसाईको कुराले जति अहिले सिटिङ प्राइम मिनिस्टरलाई असर गर्यो नि, त्यो बाबुराम भट्टराईले गरेको आरोपले चाहिँ नि असर गरेको छैन है। एउटा कुरा असर गर्नु पर्यो, असर गरेको थियो दुर्गा प्रसाईकोले त
तर बाबुराम आफूलाई त असर गर्यो नि त।
नै स्वयं बाबुरामलाई असर गर्यो होला, तर बाबुरामको त्यो भनाइले अरूलाई असर गरेको छैन
त्यही त, बाबुरामको त विश्वसनीयतामाथि प्रश्न उठ्यो नि त।
होइन। जस्तै हाम्रै प्रचण्डले मैले 5000को जिम्मा लिन्छु, मरेको मारेको जिम्मा लिन्छु भनेको छ नि त होइन। एक प्रकारले त मुद्दा चलाउँदा हुँदैन थियो, हत्या भनेर मुद्दा चलाउँदा हुँदैन थियो।
ठिकै छ, म यसमा धेरै डिबेट पनि गर्न चाहन्न।
मैले भन्नु खोजेको के भन्दाखेरि अहिले के असर कसलाई पर्यो, दुर्गा प्रसाईको जुन स्टेटमेन्टले कसलाई असर पर्यो भन्दाखेरि अहिलेको सिटिङ प्राइम मिनिस्टरलाई पर्यो, बढी ड्यामेज भयो होइन, पार्टीलाई पनि बढ्यो।
प्राइम मिनिस्टरलाई अलिक बढी ड्यामेज भयो, उहाँको पार्टीलाई नै ड्यामेज हुने जस्तो देखेर उहाँहरू कारवाहीमा जानुभयो होइन, यसमा एक्सनमा जानुपर्ने भयो।
अझ एक प्रकारले होइन, एक प्रकार
अब बाबुराम भट्टराई विरुद्ध एक्सनमा गएको भए थप अरू केही खुलासाहरू हुन्थ्यो, किनभने
एउटा कुरा के भने एक प्रकारले राष्ट्रलाई परेछ है त्यसमा, अन्यथा भन्नु जब सिटिङमा प्राइम मिनिस्टरमा आरोप लाउँछ नि, तपाईँ हामीलाई पनि आरोप लाग्छ, लागेको सरह हो क्या त्यो चाहिँ। तिम्रो प्राइम मिनिस्टर त छ नि भ्रष्टाचार रहेछ भनेर तपाईँ हामीलाई पनि भन्छ कि भन्दैन?
सुन्नु न,
ए मैले गरेको मेरो प्राइम मिनिस्टर भन्नु मिल्दैन त्यो।
दुर्गा प्रसाईले आरोप लगाए, दुर्गा प्रसाईमाथि कारवाही हुँदैछ अथवा भनौँ न अनुसन्धान जारी छ, तर डाक्टर बाबुराम भट्टराईले आरोप लगाए केही पनि भएन भनेपछि आरोप स्वीकारे।
एउटा
यो त किन
नो। अनि उसको यसमा तपाईँलाई यो भन्छु, डाक्टर बाबुराम भट्टराईले आरोप लगाउँदा त्यसलाई सामान्य रूपमा के हो भने जो सत्ताको राजनीतिक सत्ताबाट बाहिर हुन्छ नि, त्यसले सत्ताबाट बाहिर रहने जे पनि भन्छ भने
नेताले मात्रै अनि सुन्नु सर, नेताले चाहिँ जे बोले नि हुने यो देशमा। 41 अर्ब प्रचण्डले दुबईमा लगेर राखेको छ भनेर प्रकाण्डले बोल्न मिल्ने, 5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले बोल्न मिल्ने,
त्यो त अब यो त्यो भनेको के भन्दाखेरि नेताप्रति अविश्वसनीयता हो, राज्यको, व्यक्तिको होइन, सबैको अविश्वसनीयता। जुनै पनि नेताले यदि के भन्छ भने ठ्याक्क अहिले तपाईँ भन्नु रविको विषयमा प्रचण्डले बोलेको होइन, केही पनि छैन होइन, प्रचण्डले पनि ओलीले बोले होइन, आइजी बोले होइन, त्यो भनेको अविश्वसनीयता हो होइन।
ओलीले बोले होइन, आइजिपीले बोले होइन, यही
अहिले पनि प्रचण्डले पनि सत्ताबाट बाहिर आएपछि त धेरै कुरा बोलिरहेको छ नि होइन, अनि त्यसमा केही पनि भइरहेको छ, किन रियाक्सन भइरहेको छ भने त्यो अविश्वसनीयता हो, प्रचण्डप्रति अविश्वसनीय। यदि विश्वसनीय छ भने हो। अब तपाईँको दुर्गा प्रसाईले जुन बोले नि, कति विश्वसनीय तरिकाले बोल्यो कि होइन, त्यो त हो नि जस्तो अहिलेसम्म पनि होइन। तपाईँले प्रश्न गरिराख्नु भएको छ ठ्याक्क चाहिँ त्यो कम्बोडियामा यो किन भट्टराई किन गए भन्ने कुरा तपाईँले प्रश्न गरिराख्नु भएको छ होइन।
सर एउटा कुरा नि, यो चुनावको मुखमा यो जे पाए त्यही भनेर भोट माग्न पाइन्छ भनेको सर, कहिले रेल ल्याइदिन्छु, कुस्मामा स्टेसन बनाउँछु भनेको छ, कहिले पानी जहाज भनेको छ, कहिले घर घरमा ग्यासको पाइप भनेको छ। अहिले हुँदा हुँदा अस्ति के भन्छ गगन थापाले चुनावी सभामा भाषण गर्ने बेलामा के भनेछन् भन्दा अबको 5-7 वर्षमा किर्तिपुरको डाँडोमा ल्यापटप चलाएर चाहिँ महिनाको 4-5 लाख चाहिँ यहाँका युवाहरूले कमाउन सक्ने होइन, 3-4 लाख कमाउने चाहिँ यहीँ हुन्छन् किर्तिपुरको डाँडामा बसेर भन्दैछन् होइन।
महिनाको 2 लाख कमाउने गरी बोलेको रहेछ।
यो छ नि, कहिले बिना ढेउवाकै विदेश पठाइन्छु भन्ने, कहिले हेलिकप्टर चढेर आउनेलाई मात्रै चाहिँ भोट दिनु भन्ने, यो यस्ता यस्ता किसिमका कुराहरूमा हाम्रो देशमा के त्यो निर्वाचन आयोगले केही मोनिटरिङ गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन?
अनि वास्तवमा भन्ने हो भने त्यो गर्नुपर्ने हो, जो चुनावी दौरान यस्तो भन्नु नपाइने भने एउटा अब के भन्ने मोडाली बनाउनु पर्ने हो होइन, बनाएको छैन।
होइन, झुटा सपना देखाएर नै अनि के भोट मागेर हुन्छ र?
जस्तो यो नेपालमा मात्र होइन रहेछ, अब इन्डियामा पनि होइन, अब इभन अमेरिकामा पनि त्यो चल्दो रहेछ होइन। म सत्तामा आयो भने यो गर्छु, यो फ्री गरिदिन्छु, यति दिन्छु होइन, त्यो भन्ने रहेछ होइन। अब भन्नेमा अब पछि लाएर भोट दिनेहरू पनि छन्, आफ्नो ठाउँमा छ होइन। त्यो पहिल्यैदेखि अब नेपालमा त यो पहिल्यैदेखि त्यो चाराना जग्गा दिन्थे, के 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 कुराबाट सुरु भएको थियो नेपालमा होइन। अब यो वास्तवमा हो भने निर्वाचन आयोगले यस्ता कुरालाई चाहिँ नि आचार संहिता विरुद्ध भनेर चाहिँ नि त्यो ठहराउनु पर्ने हो वास्तवमा है। यस्तो गर्नु पाइँदैन, जुन कुरा असम्भव छ, सम्भव छ भने तिमीले के खाका देखाऊ, यसरी म महिनाको 2 लाखको आम्दानी हुने गरी त्यो ल्यापटप चलाएर 2 लाखको आम्दानी हुने गराउन सक्छु भनेर तिमी खाका देखाऊ, नभए हचुवा नबोल, लोभ्याउने होइन, लोभ लालच दिन नपाइने, त्यो पनि एक प्रकार ठगी हो भन्ने स्टाइलले के कानुन व्यवस्था गर्नु पर्यो होइन।
होइन, अब तपाईँको देशमा आइटीको लागि कुनै पूर्वाधार नबनाइदिने होइन, तपाईँको न यहाँ तपाईँको डेटा सेन्टर राम्रोसँग चलाएको छ, उहाँ IT park भनेर खोलेको आज पो 60 IT park भनेर उहाँ बनाएको छ, अलपत्र छ काभ्रेमा।
बनाउनु त बनाएको छ, IT park भनी खोलेको थियो, अब खोइ के छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
काभ्रेमा हामी कलेज पढ्दाखेरि बनेको, अब हामी अहिले बुढेसकाल लाग्ने बेला भइसक्यो, अहिलेसम्म अलपत्र छ त्यो होइन। पूर्वाधारको अवस्था त्यो छ। डेटा सेन्टर यहाँ छैन, तपाईँको हाम्रो सर्भरहरू यहाँ राम्रोसँग चल्न सकिरहेका छैनन्, सबै आउटसोर्सिङ छ।
छैन।
गभर्मेन्ट साइडको सबै डेटाहरू आउटसोर्सिङ इन्डियामा, लाल पूर्जाको सबै तपाईँको आउटसोर्सिङ, अलमोस्ट सबै गभर्मेन्ट साइटहरू चाहिँ अब एउटा सर्टेन कम्पनीले मुठीमा ल्याएछन्। अनि यहाँका युवाहरू त्यस्तो राम्रो राम्रो कम्पनीहरूमा काम गर्ने, जो एप बनाउने, गेम बनाउने, वेबसाइट बनाउने होइन, तपाईँको यो के ग्राफिकहरू बनाउने, ती सब केटाहरू अहिले बाहिर गइसक्यो सर।
तर यहाँ अब स्कोप देखिँदैन होइन, काम छैन होइन। अब त्यो आफ्नो ठाउँमा छ त्यो। अब
अनि स्कोप त बढाउने हो नि। टिकटकले अलिअलि कमाउँदै थियो, टिकटक बन्द गरिदियो, युट्युबबाट कता कता गर्नु छ, युट्युबमा कसै कसो गरिदिन्छन् होइन। अरू चाहिँ तपाईँको एपबाट उसबाट छ, त्यसको लागि काहीँ छ त कानुन?
यस्तो हो।
होइन, एप बनाउने, गेम बनाउने, होइन, सफ्टवेयर बनाउने, यिनीहरूको बारेमा तपाईँको उनीहरूले कपिराइट पाउने, रोयल्टी पाउने, होइन, त्यो सबै प्राइभेसीहरू मेन्टेन हुने, डेटा हाम्रो मेन्टेन हुने केही कुराहरू छ त कानुनमा?
अब यसमा अब
छैन नि।
यस्तो हो, यसको लागि सबभन्दा पहिला चाहिँ नि त्यो पोलिसी मेकरहरू नि सक्षम दक्ष हुनु पर्यो होइन।
बुझ्नु पऱ्यो कुरो।
नेपालको पोलिसी मेकर नि न बुझ्ने छ, न सक्षम छ होइन, न दक्ष छ, उनीहरूले बुझ्दैन। अब यहाँ के हुन्छ, आफूले नबुझेको कुरा चाहिँ नि आवश्यक छैन क्या नेपालीहरूलाई। नेपालमा जो आफूले बुझेको छ नि त्यो आवश्यक छैन होइन। हाम्रो कानुनमा के हुन्छ भने आफूले पढेको आफूलाई काम लाग्ने सबै नजिर हुन्छन् रे होइन, आफूलाई काम नलाग्ने जस्तो लाग्यो भने त्यो सबै बेनजिर हुन्छ भन्ने त्यो एउटा ठट्टा छ क्या। जति पढे पनि होइन त्यो बेनजिर हुन्छ, त्यो बेन्चबाट नि ठट्टा हुन्छ कहिलेकाहीँ होइन। त्यस्तै
किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने नेपाल कहिलेसम्ममा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो क्या। अब एउटा कुरा पोलिटिकल्ली कुनै पनि कुरा भनेको असम्भव छैन होइन, सम्भव छ पोलिटिकली है, फेरि होइन सम्भव छ।
सम्भव त स्विजरल्यान्ड बनाउँछु पनि भन्दा सम्भव त थियो नि।
अब त्यसको लागि तपाईँको खाका हुनु पऱ्यो है। एउटा कुरा के हो, त्यो जसले त्यो कुरा ल्याएको छ नि उसले त्यो खाका बनाएको हुनु पऱ्यो कि होइन। अहिले तपाईँको अब जोडेँ मैले, अहिले तपाईँको राज संस्था पुनर्स्थापनाको लागि भनेर होइन तत्कालै मङ्सिरमै हुन्छ, पुसमै हुन्छ, कार्तिकमा भन्दा भन्दै आएर आन्दोलनसम्म गर्ने भन्ने कुरा गरेँ होइन, सबैले स्थगित आन्दोलन पनि न भयो न स्थगित पनि वक्तव्य निकाले होइन। त्यो सोच्ने मान्छेले म राज संस्था पुनर्स्थापना गर्छु भने या म यो कुरा गर्छु भन्ने भयो भने त्यो यसरी गर्न सकिन्छ भनेर उसँग एउटा कन्सेप्ट हुन्छ, प्लानिङ हुन्छ, अनि इम्प्लिमेन्टेसनको कुरा हुन्छ होइन। अब किर्तिपुरको डाँडामा बसेर महिनाको 2 लाख रुपियाँ कमाउन चाहिँ नि त्यहाँको मेयर चाहिँ नि काङ्ग्रेसकै हुनुपर्छ भन्ने जरुरी छैन क्या हो। काङ्ग्रेसकै नभए पनि जोसुकै भए पनि हो, त्यो खाका कोर्ने मान्छेले त्यो त एक प्रकारले त ब्ल्याकमेलिङ जस्तो, बार्गेनिङ जस्तो भयो नि, भएन हो। मसँग यस्तो खाका छ जुन चाहिँ नि नेपालको कुनसुकै पाहाडमा गएर पनि मान्छेले कम्प्युटर चलाएर महिनाको 2 लाख कमाउन सक्छ भने मैले खाका बनाउँ भने मलाई मेयर कोसँग सरकार छ र त्यो मेयरले गरिदिने हो र भने होइन। तपाईँले भन्ने कानुन चाहिन्छ, कानुन मेयरले बनाउने हो र भने हो। त्यही भएर यो अलिकति त्यो के भन्छ, अब अहिले जमाना हुन त यो भाइरल हुने जमाना छ होइन, हाइलाइट हुने जमाना छ, नेपालीहरूलाई पनि फेरि त्यस्तै पच्छ
होइन, मतलब भाइरल हुने, हाइलाइट हुने, ट्रोल बनाउने आफ्नो ठाउँमा छ, तर झुटा सपना बाँड्ने चाहिँ कहिलेसम्म भन्ने कुरा हो। अब जनताले विश्वास गर्न छोडेछन् है भन्ने मात्रै मेरो कन्सर्न हो।
भने। एउटा कुरा के भन्छ भने मलाई कहाँसम्म लाग्छ भने त्यो किर्तिपुरको डाँडामा ल्यापटपमा काम गरेर महिनाको 2 लाख कमाउने बनाउँछु भनेको आधारमा कसैले त्यहाँ चाहिँ नि मेयरमा भोट हाल्छ जस्तो मलाई लाग्दैन है।
ल, त्यो त अब भोलि चुनाव पछाडि नै त्यसको विषयमा कुरा गरौँला।
है नेपालीहरू पनि बुझिसकेका छन् त्यो अर्थमा।
अब अहिले त मौन अवधि छ होइन, भोट कसले हाल्ने नहाल्ने विषयमा हामीले कुरा गर्न मिलेन। सर, यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छ ल।
मेरो तर्फबाट पनि धन्यवाद छ है।